गिरिजा प्रसाद कोइरालाले यति पैसा खाएर बेच्यो क्या साला गधाले, हेर्नुहोस् यति पैसा, यति बुझ्नुभयो नि के कर्णाली यति थोरै पैसा खाएर बेच्यो।
कर्णाली
तपाईँको लौ उत्पादन भयो, कहाँ बेच्ने कहाँ बेच्ने, लो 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 भारतमा बेच्नु पर्यो। अब यहाँभित्र भएको षड्यन्त्र म तपाईँलाई प्रकट गर्न चाहन्छु। किन त भन्दा ट्रान्समिसन लाइनै विस्तार छैन, अनि बिजुली खपत कहाँ हुन्छ? दुष्टहरूको हातमा शासन छ, दुष्टहरू त्यहाँ बसिरहेका छन्, उनीहरूले के गर्छन् भने नचाहिँदो हावा फिजाएर जनतालाई भ्रमित गरिरहेका छन्। वर्षमान पुन भने हाम्रो देशको कीटाणु हो, वर्षमान पुन भने हाम्रो देशको कीटाणु हो। कुलमान घिसिङ 7 जनाको एमसीए बोर्ड चाहिँ गठन भएको छ। त्यो बोर्डको चाहिँ निर्णय अनुसार नै अहिले कुलमानजी हिँड्नुहुन्छ। अमुक अमुक ढङ्गले खल्तीमा राखेको साँपको रूपमा चाहिँ कुलमानजीले विद्युत प्राधिकरणभित्र काम गरिराख्नु भएको छ। सबै निर्देशन चाहिँ एमसीए को लागू गर्ने, एमसीसी को लागू गर्नुहुन्छ उहाँले। कार्यकारी निर्देशक चाहिँ विद्युत प्राधिकरणको हुनुहुन्छ। नेपालमा ट्रान्समिसन लाइन विस्तारको लागि विद्युत प्राधिकरणले कुनै पनि काम गरेको छैन। ग्रामीण क्षेत्रमा अहिले हाम्रो विद्युतै छैन, ग्रामीण क्षेत्रमै विद्युत छैन। अर्कोतिर पुगेको ठाउँमा पनि त्यो नियमित छैन। भारतीयहरूको योजना चाहिँ नेपाललाई पनि भुटानीकरण गर्ने हो, बिजुलीको हकमा, जलस्रोतको हकमा भुटानलाई जस्तै बनाउने भने हो। भारतलाई बिजुली बेचेर पैसा आर्जन हुन्छ भन्ने कुरा चाहिँ यो एकदम चाहिँ नि तपाईँको राष्ट्रघाती कुरा हो। यो भारतले अहिलेसम्म नेपालको बिजुली खरिद गर्ने निर्णय नै गरेको छैन। नेपालको विद्युत प्राधिकरणको मूल काम के हो त भन्दा एमसीसी को पैसा लगानी गरेर विद्युतको ट्रान्समिसन लाइन बनाउनु पर्छ भनेर आफ्नो ट्रान्समिसन लाइनको काम पुरै रोकेर बसेको छ। अहिले एमसीसी को चाहिँ 28 अरबले चाहिँ नेपालको सिँगै विद्युतीकरण हुन्छ भनेर चाहिँ एउटा भ्रम सृजना गरेर नेपाली जनतालाई गुमराहमा राखिएको छ। उत्पादन भएको बिजुली खेर गयो भनेर हल्ला पिटेको छ। अहिले पनि मलाई आएको सूचना के छ, आन्तरिक सूचना भन्दाखेरि 100 मेगावाट बिजुली अहिले पनि भारतबाट आइरहेको छ। 100 मेगावाट बिजुली अहिले पनि भारतबाट आइरहेको छ।
हल्ला मात्रै फिजाइएको
यो हल्ला ज्यादै ठुलो हल्ला हो। माथिल्लो तामाकोशीबाट बिजुली उत्पादनै भएको छैन।
200देखि
अब यो 200 मेगावाट बिजुली चाहिँ तपाईँको खेर गयो भन्ने कुरा चाहिँ यो एकदम भ्रम सिर्जना गर्ने। के भारतले हामीसँग 14 रुपियाँमा बिजुली किन्छ? के भारतले हामीसँग 14 रुपियाँमा बिजुली किन्छ? जबकि उसले आफ्ना गाहकीहरूलाई 1.5 रुपियाँमा बिजुली बेचिरहेछ।
भारतले
भारतले अहिले चाहिँ दिल्लीमा तपाईँको वर्तमान सरकारले 1.5 रुपियाँमा बिजुली बेचिरहेछ।
भारतमा
भारतमा 40% नेपाली जनताले अहिले पनि बिजुली बाल्न पाएका छैन, अहिले पनि अँध्यारोमा छन्।
40%, 40%
40% मानिसहरू अहिले पनि अँध्यारोमा बाँचिरहेका छन्। ट्रान्समिसन लाइनै सरकारले विस्तार नगरेको 4 वर्ष भइसक्यो, मर्मत नगरेको 4 वर्ष भइसक्यो, मर्मत पनि गरेको छैन, विस्तार पनि गरेको छैन।
विस्तारै नगरेको, मर्मतै नगरेको 100% हो नि यो।
हो नि, अमेरिकाले 50 अरब लगानी गर्ने, नेपालले चाहिँ तपाईँको 13 अरब त्यसमा अनुदान दिने, एमसीसीलाई अनुदान दिने, नेपालको हो त्यो, हाम्रो राजस्व हो त्यो।
ए अनुदान दिने त नेपालको हो, अमेरिका होइन।
17 अरब हामीले चाहिँ अहिलेको बजार मूल्य हामीले हालिरहेछौँ भने 10 अरब हामीले थपे त हाम्रो चाहिँ नि पूर्वदेखि पश्चिमसम्म डबल सर्किटको 400 केबिएको लाइन हाम्रो बन्न सक्थ्यो, जनताको घर घरमा बिजुली पुग्न सक्थ्यो। अहिले 1000 मेगावाट बिजुली छैन, बिजुली बेच्न हतार छ।
करणको अभिव्यक्ति आएको छ,
जीएमआरलाई मिति थप्ने शेरबहादुर देउवाको षड्यन्त्रमूलक ढङ्गले काम गरे बापत अहिले चाहिँ कुलमान घिसिङहरूले चाहिँ बिजुली बेच्ने प्रोजेक्ट अगाडि सारेका छन्।
प्रोजेक्ट अगाडि सारेका।
इन्डियालाई चाहिँ तपाईँको बिजुली बेच्ने हौवा खडा गरेर बङ्गलादेशलाई बिजुली बेच्ने नाममा खारेज भइसकेको अब जीएमआरको मिति थप्ने षड्यन्त्रको उहाँ चाहिँ सूत्रधार हुनुभएको छ भन्ने। रगत हामी बगाउन तयार छौँ, तर जीएमआरले त्यहाँ गएर कुनै काम गर्न पाउँदैन।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग फेरि पनि राष्ट्रिय जागरण परिषद नेपालका संयोजक साध्यबहादुर भण्डारीजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ PNP खबर.कममा।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम छु।
यति बेला नि सर, अहिले यो सिचुएसनमा कुलमान घिसिङ जब विद्युत प्राधिकरणमा पुनर्नियुक्त अथवा पुनर्नियुक्ति हुनुभयो, तत्पश्चात चाहिँ नेपालको विद्युत खेर गइरहेको छ, विद्युत भारतलाई बेच्नु पर्यो, पटनामा गएर भारतलाई आग्रह गर्यो भन्ने कुराहरू पनि व्यापक रूपमा आम सञ्चार माध्यमहरूमा आइरहेको छ होइन। र त्यसै अवस्थामा फेरि एमसिसीको कुरा पनि पेचिलो बनेर आएको थियो, जस अनुरूप चाहिँ फतिमाको भ्रमण पनि नेपालमा भयो होइन। अब विद्युत प्राधिकरणमा रहेका कुलमान घिसिङ लगायतले चाहिँ नेपालको विद्युत होइन तपाईँको दैनिक 400 मेगावाटभन्दा बेसी खेर गइरहेको छ भनेर प्रत्येक दिन होइन यो अभिव्यक्तिहरू दिनु, अब साँच्चीकै विद्युत खेर गएको हो कि नेपालमा विद्युतको बजार नभएको हो कि अथवा त्यो भित्र केही षड्यन्त्रहरू छ, यो विषयमा आज हामी बृहत रूपमा चर्चा गरौँ भनेर यहाँ आएका छौँ होइन। यहाँलाई के लाग्छ, नेपालमा विद्युत बढी भइरहेको छ कि छैन अहिलेको सिचुएसनमा होइन, र यो किन प्रोपोगान्डा हो कि किन यसरी आइरहेको छ यी अभिव्यक्तिहरू?
मलाई के लाग्छ भने तिनवटा कुरा एकदम गाँसिएर आएका छन्।
हजुर
एउटा विद्युत बेच्नुपर्ने बाध्यात्मक जुन कुरा अहिले विद्युत प्राधिकरणको तर्फबाट बाहिर निकालिएको छ, एउटा यो विषय।
हजुर।
दोस्रो एमसिसी सँग गाँसिएको विषय र तेस्रोमा आएर माथिल्लो कर्णाली जीएमआरलाई कन्यादान गरेको विषय। यति तिनवटा विषय चाहिँ हामीले चाहिँ त्यसको पुरा नालीबेली छानबिन गरेनौँ भनेदेखि हामी विषयवस्तुमा पुग्न सक्दैनौँ, सत्य कुरा पत्ता लगाउन सक्दैनौँ, हैन। अब कुलमानजी मात्रै होइन, तपाईँको आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि, करिब 3 वर्ष अगाडि एमसिसी परियोजनालाई लागू गर्ने भनेर युवराज खतिवडाको पालामा चाहिँ तपाईँको चाहिँ नि कार्यान्वयन सम्झौता गरियो। कार्यान्वयन सम्झौता गरिसकेपछि तुरुन्त एमसिए बोर्ड चाहिँ गठन भयो, हैन। त्यो बोर्डमा अध्यक्ष राजन खनाल हुनुहुन्छ अनि तपाईँको त्यसको कार्यकारी सचिवको रूपमा चाहिँ
बहादुर विष्ट।
खड्गबहादुर विष्ट हुनुहुन्छ।
हजुर।
अनि सदस्यको रूपमा चाहिँ गोपाल प्रसाद सिगदेल, सागरराज गौतम, कुमार पाण्डे, कुलमान घिसिङ र तपाईँको चाहिँ नि गोपाल खनाल गरेर यो 7 जनाको चाहिँ त्यो एमसिए बोर्ड चाहिँ गठन भएको छ। त्यो बोर्डको चाहिँ निर्णय अनुसार नै अहिले कुलमानजी हिँड्नुहुन्छ, हैन। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा अमुक अमुक ढङ्गले तपाईँको खल्तीमा राखेको साँपको रूपमा चाहिँ तपाईँको कुलमानजीले विद्युत प्राधिकरणभित्र काम गरिराख्नु भएको छ। सबै निर्देशन चाहिँ एमसिएको लागू गर्ने, एमसिसीको लागू गर्नुहुन्छ उहाँले। तर चाहिँ कार्यकारी निर्देशक चाहिँ विद्युत प्राधिकरणको हुनुहुन्छ, हैन। त यो विषय चाहिँ तपाईँको धेरै दर्शकहरूलाई जानकारी छैन, हैन। निश्चित रूपमा
भन्नाले अहिले जुन अभिव्यक्तिहरू आइरहेको छ नि, दैनिक 400 मेगावाटभन्दा बेसी बिजुली खेर गइरहेको छ, करोडौँको दैनिक करोडौँको बिजुली खेर गएको छ भने चाहिँ एमसिसीको इम्पोर्टेन्स देखाउनको लागि त्यसो गरिएको हो।
एमसिसीको इम्पोर्टेन्स मात्रै होइन, तपाईँ 3 वर्ष अगाडिदेखिको तपाईँले जाने सरकारी आँकडा हेर्नुहोस् अथवा जाने तपाईँको एमसिसी चाहिँ नेपालमा आइसकेपछिको चाहिँ अर्थ मन्त्रालयको प्रक्षेपणलाई तपाईँले हेर्नुभयो भनेदेखि नेपालमा ट्रान्समिसन लाइन विस्तारको लागि विद्युत प्राधिकरणले कुनै पनि काम गरेको छैन, ट्रान्समिसन लाइनको विस्तारै गरेको छैन।
हजुर हजुर।
र त्यति मात्रै होइन, ट्रान्समिसन लाइन मात्रै होइन, तपाईँको चाहिँ नि त्यसपछि चाहिँ तपाईँको चाहिँ नि पुरानो ट्रान्समिसन लाइन जो मर्मत समार नगर्ने हो भनेदेखि त्यसमा त चुहावट बढी हुन्छ, होइन? त्यो मर्मत समारमा नि गरिरहेको छैन। त्यसले गर्दा के भएको छ भने विद्युतमा एकातिर चाहिँ एकदम ग्रामीण क्षेत्रमा अहिले हाम्रो विद्युतै छैन, ग्रामीण क्षेत्रमै विद्युत छैन, पुगेको छैन। अर्कोतिर पुगेको ठाउँमा पनि त्यो नियमित छैन, होइन? नियमित ग्रामीण क्षेत्रमा विद्युतै नपुग्नुको कारण चाहिँ ट्रान्समिसन लाइनको अभाव हो। अब चाहिँ नि तपाईँको चाहिँ नि पुगेको ठाउँमा नियमित रूपमा विद्युत नजानुको कारण चाहिँ तपाईँको ट्रान्समिसन लाइनको अनियमितता हो, होइन? त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले उठाउनुपर्छ गम्भीरतापूर्वक। नेपाललाई विद्युतीकरण गर्ने स्रोतहरू के के हुन् त भन्दाखेरि हामीले हजारौँ स्रोतहरू देखेका छौँ। जस्तो तपाईँको पूर्व पश्चिम राजमार्गमा हामी चाहिँ नि सम्पूर्ण यातायातलाई विद्युत दिन सक्छौँ।
सर यसलाई अलिकति पछाडि आउँ होला, म यहाँनिर एउटा प्रश्न सोध्न चाहेँ।
एक
जस्तो भारतलाई बेच्ने भनेको बिजुली प्रति युनिट कति रुपियाँमा बेचिन्छ अथवा बेचिएको छ होइन?
अब मलाई
र सुन्नु न, नेपालमा चाहिँ प्रति युनिट हामीले एज अ कन्ज्युमरको हिसाबले, जनताको हिसाबले 12 रुपियाँ तिरिरहेका छौँ। भारतलाई कति रुपियाँमा बेचिन्छ? र नेपालमा चाहिँ यो बिजुली महँगो भएको कारणले पनि हामीले यहाँले भने जस्तो होम अप्लायन्सहरू चाहिँ हामीले इलेक्ट्रिक युज गर्न सकेका छैनौँ, किनभने 12 रुपियाँ प्रति युनिटले महिनाको 3000 रुपियाँभन्दा बेसी त खाना पकाउनै लाग्ने रहेछ। त्यसकारण पनि मान्छेले बरु 1500को ग्यास ल्याएर 3 महिना चलाउँछन् होइन। र यहाँ बिजुलीको तपाईँको यो प्रति युनिटको कस्ट कम गरिदियो भने चाहिँ हामी धेरै चलाउँछौँ भन्ने पनि मैले हाम्रै भिडियोको तल कमेन्टहरूमा देखेको छु। यो अलिकति बताइदिनुहोस् न।
के लाग्छ भन्नुहुन्छ भने जस्तो भुटानको विद्युत चाहिँ सम्पूर्ण भारतले लान्छ।
हजुर,
भुटानमा एउटा सानो मकैको फुलाको उद्योग पनि बनाउनको लागि विद्युत प्राप्त गर्दैन, भारतबाट लानुपर्छ। त्यसको लागि भारतबाट लानुपर्छ, बुझ्नु भने के?
ए फेरि भारतबाटै लानुपर्छ? ए उसले उत्पादन गरेको भारत
किनभनेदेखि भारतीय कम्पनीहरूले भुटानमा सिमेन्ट र बिजुलीमा यति धेरै दोहन गरेका छन् कि सबै कम्पनीहरू तपाईँको आइएसआईको ट्याग लगाएर भुटानमा सिमेन्ट बन्छ हैन। 4 युनिट बिजुली चाहिँ 4 पोइन्ट बिजुली, 4 पोइन्ट भने 4वटा बत्ती बल्ने बिजुली चाहिँ तपाईँको जम्मा 62 पैसामा त्यहाँको सरकारले जनतालाई प्रवाह गरेको छ, भुटान सरकारले है, जम्मा 62 पैसा प्रति युनिट हैन।
62 पैसा प्रति युनिट।
अब तपाईँको जाने तर त्यो बिजुली जनताले प्राप्त गर्ने 4 युनिट मात्रै हो, ए 4 पोइन्ट मात्रै हो। तपाईँ 4वटा पोइन्टमा हैन बिजुली राख्नुहोस्, माथिल्लो कोठामा, तल्लो कोठामा, उपल्लो कोठामा, उपल्लो कोठामा, त्यो 4वटा कोठामा बिजुली राख्नुहोस्, त्यति मात्रै हो। बाँकी बिजुली सम्पूर्ण त्यहाँ 10वटा जति अहिले 3वटा भन्दा बढी चाहिँ त्यहाँबाट जाने त्यो निष्कासन, बिजुली निष्कासन भएको छ। 3000 300, 700, 800 यस्तै गरेर चाहिँ नि 10,000 जतिको उनीहरूको इस्टिमेट अहिले काम भइरहेको छ, 10,000 मेगावाट जतिको। त्यो सबै बिजुली चाहिँ थुतेर भारतले लिएर जान्छ। र अब भुटानमा कुनै पनि उद्योग खोल्नको लागि बिजुली छैन। अब त्यसपछि कृषिमा बिजुली छैन भुटानको चाहिँ सिमेन्टमा बिजुली छैन, सिमेन्ट सबै भारतीय कम्पनीहरूले मात्रै खोलेका छन्। अब यसले गर्दा किन भारत चाहिँ तपाईँको भारत नियन्त्रित मुलुक हो भुटान। नेपालमा पनि भारतीयहरूको योजना चाहिँ नेपाललाई पनि भुटानीकरण गर्ने हो, बिजुलीको हकमा, जलस्रोतको हकमा भुटानलाई जस्तै बनाउने भने हो हैन। यहाँ उद्योग धन्दा खोल्न नदिने भारतको परियोजना, ग्रामीण क्षेत्रमा विद्युतीकरण गर्न नदिने दोस्रो, तेस्रो परियोजना भनेको उनीहरूले उद्योग धन्दामा बिजुली नदिने, चौथो चाहिँ कृषिमा बिजुली प्रवाह गर्न नदिने, पाँचौँ परियोजना उनीहरूको चाहिँ तपाईँको चाहिँ हाम्रो रेल भेहिकल यातायात क्षेत्रमा विद्युत प्रवाह हुन नदिने। यो सबै परियोजना भारतको परियोजना हो। त्यसकारण चाहिँ नि भारतले के गरे, त्यसको लागि के गरेको छ त भारतले भने यो खुलाउन राम्रो हुन्छ। भारतले अन्तर्राष्ट्रिय ट्रान्समिसन लाइन भनेर नामाकरण त्यसरी गर्यो, तर बर्मादेखि हाम्रो पूर्वी क्षेत्रको समेत बिजुलीलाई चाहिँ भारतले चाहिँ नि केन्द्रित कहाँ गर्छ, बिजुली हब कहाँ बनाउँछ भन्दाखेरि पूर्णियामा बनाउँछ, बनाइरहेको छ अहिले। दोस्रो चाहिँ पूर्वी क्षेत्रका बिजुलीहरू चाहिँ सबै उसले चाहिँ नि मुजफ्फरपुरमा केन्द्रित गरिरहेछ। ढल्केबारबाट मुजफ्फरपुरको लाइन त्यही हो, बुझ्नु भएन के। दोस्रो, तेस्रो चाहिँ यो मध्य क्षेत्रको बिजुली, मध्य र पश्चिम क्षेत्रको बिजुली सम्पूर्ण उसले चाहिँ बुटौलबाट गोरखपुरसम्म लिएर जाने, गोरखपुरमा केन्द्रित गरिरहेछ। तेस्रो। चौथोमा सुदूरपश्चिम र पश्चिम क्षेत्रका बिजुली चाहिँ उसले चाहिँ तपाईँको लखनऊमा केन्द्रित गरिरहेछ, त्यो नेपालगञ्ज टु लखनऊमा। र त्यसपछि आएर पाकिस्तानदेखि पाकिस्तान, कश्मीर र गढवाल क्षेत्रका बिजुली चाहिँ उसले रायबरेलीमा केन्द्रित गरिरहेछ। अब यो सबै हिमाली क्षेत्रको बिजुलीहरू उसले चाहिँ तपाईँको सबै भारतमा लिएर जाने, अनि त्यसको हेडक्वार्टर चाहिँ दिल्लीमा राख्ने, अनि नेपाललाई कति बिजुली दिने, जस्तो भोलिको अवस्थामा 4 पोइन्ट मात्र बिजुली दिन सक्छ भारतले, हैन। त्यो भारतको किन त भन्दा 29वटा हाइड्याम बनाउने उसको परियोजना छ नेपालभित्र। त्यो हाइड्यामबाट निकालेको सबै बिजुली चाहिँ भारतको 5वटा चाहिँ यी केन्द्र, यी बिजुली विद्युत हबहरूमा चाहिँ तपाईँको जम्मा गर्ने। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ नि पानी जति सोरेर लिएर गएर दक्षिण पश्चिमको पैया कावेरीदेखि लिएर तपाईँको अहिले 207वटा जिल्ला उनीहरूको मरुभूमिकरण भएको छ भारतको, त्यस क्षेत्रमा केन्द्रित गर्ने र 3 करोड 40 लाख हेक्टर सिँचाइ गर्ने नेपालको पानी जति यो खालको परियोजना छ। त्यो खालको परियोजनालाई उनीहरूले नदी जडान योजनाको परियोजना भनेका छन्। त्यो 12,500 किलोमिटर लामो लामो नहर खन्ने भारतभित्र र पानी जति बर्मादेखि पाकिस्तानसम्मको पानी चाहिँ त्यहाँ लगेर चाहिँ तपाईँको केन्द्रित गर्ने उनीहरूको योजना रहेको छ। त्यसो गर्दाखेरि उनीहरूको परियोजनामा के भनेका छन् भन्नुहुन्छ भने नदी नियन्त्रण गरेर 4 करोड हेक्टर जमिन उनीहरूले पूर्वमा प्राप्त गर्छन्। हिमाली क्षेत्रमा ठुला बाँधहरू बाँधिसकेपछि पानी जति यहीँ जलाशयमा रहन्छ। त्यसकारण उनीहरूको पूर्वोत्तर क्षेत्रको 4 करोड हेक्टर जमिन उनीहरूले प्राप्त गर्छन् र 83वटा जिल्लामा अन्नको फसल प्रशस्त उत्पादन गर्ने र त्यहाँ चाहिने पानी जति चाहिँ नेपालमा बाँध प्रणाली विकास गरेर नेपालको तराईमा पानीलाई थुनेर जलाशय नेपालको तराईमा जम्मा गर्ने, भारतको पनि पाकिस्तान क्षेत्रको पनि तराई क्षेत्रमा जम्मा गरेर त्यो पानीलाई लिएर गएर सिँचाइ गर्ने उनीहरूको परियोजना छ। त्यो परियोजना अन्तर्गत उनीहरूले बिजुली चाहिँ सिधै हामी पाउँछौँ भन्ने छ। त्यसकारण भारतलाई बिजुली बेचेर पैसा आर्जन हुन्छ भन्ने कुरा चाहिँ यो एकदम चाहिँ नि तपाईँको राष्ट्रघाती कुरा हो यो, बुझ्नु भएन कि पहिलो कुरा। दोस्रो कुरो, भारतले अहिलेसम्म नेपालको बिजुली खरिद गर्ने निर्णय नै गरेको छैन
भारतले।
भारतले। दोस्रो कुरा त्यो नेपालले चाहिँ भारतको बिजुली खरिद गर्ने निर्णय गरेको छ। अब माल पैसाको हिसाबले तपाईँ कुरा गर्नुहुन्छ भने नेपालको बिजुलीलाई भुटानीकरण गर्ने भएपछि उनीहरू चाहिँ तपाईँको उत्पादन मूल्यमा नै बिजुली चाहन्छ, उनीहरू उत्पादन गर्ने बिजुली लिएर जाने हो। त्यसकारण चाहिँ नेपाली अनि बिजुली कहाँ केन्द्रित गर्ने त भन्दाखेरि ती क्षेत्रहरूमा केन्द्रित गर्ने। त्यसको लागि जिन्दालदेखि लिएर नेपालमा जिएमआरदेखि लिएर टाटा इनर्जीदेखि लिएर अनि तामसदेखि लिएर आग्रा इन्फ्रास्ट्रक्चर के अरे देखि लिएर उनीहरूले इपिएस होइन, पिएसपी होइन, भिलवाडा लगायतका 29वटा हाइड्याम नेपालमा बनाउनको लागि 29वटै चाहिँ तपाईँको निजी संस्थाहरू चाहिँ नेपालमा आएर दर्ता गरेका छन् भारतीयहरूले। अनि त्यसमध्येको एउटा के हो त भन्दाखेरि जस्तो पूर्वको अरुण तेस्रोको बिजुली लानी गरेर त्यहाँ चाहिँ तपाईँको आएको सतलज विद्युत निगम भारतको र पश्चिम क्षेत्रको चाहिँ बिजुली चाहिँ तपाईँको बिजुली सबै केन्द्रित गरेर लिएर जानको लागि आएको जिएमआर हो, जो माथिल्लो कर्णाली उसले हात पारिसकेको छ।
हजुर।
त्यसले गर्दाखेरि यो भारतमा बिजुली बेचेर नेपाल धनी होइन्छ भन्ने खालको जुन खालको चाहिँ समाचार प्रवाहहरू भइरहेका छन्, यो अत्यन्त राष्ट्रघाती समाचार हो भन्ने मलाई लाग्छ। दोस्रो कुरो मैले भनिहालेँ कि एमसिसी र एमसिए को गठन भइसकेपछि नेपालको विद्युत प्राधिकरणको मूल काम के हो त भन्दा एमसिसीको पैसा लगानी गरेर विद्युतको ट्रान्समिसन लाइन बनाउनु पर्छ भनेर आफ्नो ट्रान्समिसन लाइनको काम पुरै रोकेर बसेको छ अहिले। त्यसले गर्दाखेरि जनताले डाँडा काँडामा अहिले बिजुली पुगेको छैन, हेर्नुहोस् होइन, र जनताको घर दैलोमा बिजुली पुगेको छैन, पुगेको ठाउँमा पनि त्यो बिजुली नियमित छैन होइन। त्यसकारण अहिलेको हाम्रो मूल समस्या भने के हो त, विद्युतीकरण गर्ने समस्या अहिले देशको मूल समस्या हो, विद्युतीकरणको समस्या हो होइन। त्यो नेपाललाई विद्युतीकरण नगरिकन यो उँभो लाग्नै सक्दैन। जब उँभो लाग्दैन हामीसँग त तपाईँको 500 वर्ष 1000 वर्षलाई पुग्ने सिमेन्ट उद्योगहरू दक्षिण पूर्व एसियालाई पुर्याउन सक्ने सिमेन्टका खानीहरू छन्। एउटा सिमेन्ट खानीले तपाईँको कैयौँ बिजुली चाहिँ तपाईँको खपत गर्छ। तपाईँका यस्ता उद्योग धन्दा त कति छन् कति त्यस्ता गर्नुपर्ने। अब पेट्रोलियम पदार्थ तलबाट निकाल्दाखेरि हामीलाई त्यत्तिकै धेरै बिजुली चाहिँ तपाईँको खपत हुन्छ।
फलामका उद्योगहरू निर्माण गर्दाखेरि त्यत्तिकै धेरै बिजुली उत्पादन हुन्छ चाहिन्छ। अब अब्रहका चाहिँ भण्डारहरू हामीले खोदाइ गर्न थाल्यौँ भने त्यत्तिकै धेरै बिजुली चाहिन्छ। नेपालमा कोइलाका ठुला स्रोतहरू छन्, हामी त्यो कोइला त खनेकै छैनौँ भने यो सबै के हो त भन्दा आवरणमा चाहिँ तपाईँको चाहिँ एकदम असल काम गरे जस्तो देखिने, भित्र चाहिँ साम्राज्यवादी र विस्तारवादीहरूको स्वार्थमा चाहिँ काम गर्ने जुन चाहिँ अहिले विद्युत प्राधिकरणभित्र जुन इक्विपमेन्ट छ त्यो हाम्रो देशको लागि चाहिँ एउटा ठुलो बर्डन हो भन्ने मलाई लाग्छ, हैन, एउटा ठुलो अभिशाप हो, हैन।
जस्तो
अब दोस्रो कुरा तपाईँले के राख्नु भएको छ अर्को कुरा भन्दाखेरि के नेपालमा जाने स्रोत नभएर अथवा बिजुली निकाल्नको लागि हामीसँग पैसा नभएर हो त? बुझ्नु भएन कि? अहिले भर्खरै चाहिँ विद्युत प्राधिकरणले के कुरा उल्लेख गरेको छ भने ठुला उद्योगपतिहरूसँग 35 अरब रुपियाँ लिनुपर्ने बाँकी छ, बुझ्नु भएन कि? पहिलो कुरा। अब दोस्रो कुरा 14 अरब रुपियाँ अस्ति मैले हेर्दै थिएँ, अब चाहिँ तपाईँको 62 अरब रुपियाँ त हामीले एनसेलसँग कर उठाउन बाँकी छ, हैन। अब 14 अरब रुपियाँ त तपाईँको विभिन्न मुद्दा मामिलामा चाहिँ तपाईँको धरौटी तोकिएका के अरे जरिवाना तोकिएका मान्छेहरूसँग पैसा उठाउन बाँकी छ। 6 अरबभन्दा बढी त हामीले वाइट बडीबाट पैसा उठाउन बाँकी छ, हैन। यत्रो धेरै स्रोतहरू हामीसँग छ र अहिले चाहिँ नि यो हाम्रो खास गरेर चाहिँ नि लेखा परीक्षण जो राष्ट्रिय रूपमा भयो, लेखा परीक्षणबाट अहिले के कुरा उल्लेख भयो भन्दाखेरि 6 खरब रुपियाँ हिनामिना भएको रहेछ राज्यको सम्पत्ति। त्यो विभिन्न ठाउँमा बेरुजुको रूपमा रहेको छ। त्यो स्थानीय निकायमा बेरुजुको रूपमा रहेको छ, विद्युत प्राधिकरणमा बेरुजुको रूपमा रहेको छ, अब एनसेलमा बेरुजुको रूपमा रहेको छ, अब विभिन्न कर्मचारीहरूले खाएको चाहिँ तलब भत्ता बेरुजुको रूपमा रहेको छ, बिचमा भएका भ्रष्टाचारका रकमहरू सबै बेरुजुको रूपमा रहेको छ। बेरुजु मात्रै उठाउन हामीलाई चाहिँ 6 खरब रुपियाँ छ। त्यसले गर्दाखेरि चाहिँ नि अहिले कहाँ चाहिँ तपाईँको चाहिँ एकदम घृणित ढङ्गले चाहिँ तपाईँको हिरन हाल्ने भन्ने हुन्छ नि नेपाली भाषामा,
हजुर,
एमसिसीको चाहिँ 28 अरबले चाहिँ नेपालको चाहिँ सिँगै चाहिँ तपाईँको विद्युतीकरण हुन्छ भनेर चाहिँ एउटा भ्रम सृजना गरेर नेपाली जनतालाई गुमराहमा राखिएको छ, हैन। अब एमसिसीको रकम आउने भनेको त्यो पनि लगानी भनेर उसले घोषणा गरिसक्यो, हैन। अब तपाईँको यहाँको अमेरिकन राजदूत भने त अमेरिकन सरकारको प्रतिनिधि हो, हैन। अमेरिकन सरकारको प्रतिनिधिले नै के भन्यो भन्दाखेरि हामी अनुदान दिने होइन तपाईँहरूलाई 50 अरब रुपियाँ अथवा 50 करोड डलर अनुदान होइन, त्यो हाम्रो लगानी हो भनेर भन्यो, पहिलो कुरा। दोस्रो कुरो जहाँ हामी लगानी गर्छौँ त्यो हाम्रो सम्पत्ति हुन्छ पनि भन्यो उसले। विद्युत प्राधिकरणमा यदि चाहिँ नि तपाईँको चाहिँ नि बाटोमा लगानी गर्यो भनेदेखि बाटो उसको सम्पत्ति भयो, हैन। अब चाहिँ ट्रान्समिसन लाइनमा लगानी गरे, ट्रान्समिसन लाइन उसको लगानी भयो, उसको सम्पत्ति भयो। अब त्यहाँ मुनिको जग्गा चाहिँ अधिग्रहण गर्यो भनेदेखि त्यो पनि अमेरिकाको सम्पत्ति भयो। त्यहाँ हामीले भोलि कुनै चिज बनाउन पर्यो भनेदेखि हामीले प्राप्त गर्न सक्दैनौँ, त्यो अमेरिकाको पूर्व स्वीकृति चाहिन्छ, हैन। यस्तो काममा चाहिँ राज्य चाहिँ फसेर अहिले चाहिँ विद्युत चाहिँ उत्पादन भएको बिजुली खेर गयो भनेर हल्ला पिटेको छ। तर अहिले पनि मलाई आएको सूचना के छ, आन्तरिक सूचना भन्दाखेरि 100 मेगावाट बिजुली अहिले पनि भारतबाट आइरहेछ नेपालमा।
यो त्यसो भए हल्ला मात्रै फिजाइएको
यो हल्ला ज्यादै ठुलो हल्ला हो यो, बुझ्नुभयो नि कि? बिजुली नेपालमा चाहिँ तपाईँको अहिले बढी भएकै छैन। किन त भन्दाखेरि माथिल्लो तामाकोशीबाट बिजुली उत्पादनै भएको छैन।
200देखि
अब यो 200 मेगावाट बिजुली चाहिँ तपाईँको खेर गयो भन्ने कुरा चाहिँ यो एकदम चाहिँ नि भ्रम सिर्जना गर्ने ठुलो चाहिँ नि एउटा चाहिँ नि तपाईँको समाचार बनेको छ। अब दोस्रो कुरा के हो त भन्दाखेरि भारतबाट तपाईँ बिजुली कति पाउनुहुन्छ? म तपाईँलाई दोस्रो कुरा सोध्न चाहन्छु। भारतबाट 10 रुपियाँ 92 पैसा, 10 रुपियाँ 72 पैसा आजभन्दा 4 वर्ष अगाडिको मूल्यमा 10 रुपियाँ 72 पैसामा नेपालको ट्रान्समिसन लाइनमा हस्तान्तरण हुन्छ।
नेपालले
10 रुपियाँ 72 पैसा प्रति युनिट, प्रति युनिट।
प्रति युनिट।
अनि नेपालको ट्रान्समिसन लाइनमा हस्तान्तरण भएको बिजुली 25% चाहिँ यहाँ तपाईँको बिजुली चुहावट भएर जान्छ। तपाईँ 25% त्यसमा जोड्नुहोस्, 3 रुपियाँ जोड्नुहोस्, 13 रुपियाँ, 14 रुपियाँ तपाईँको बिजुली चाहिँ हाम्रो परल मूल्य पर्यो भारतमा। बुझ्नु भएन कि? के भारतले हामीसँग 14 रुपियाँमा बिजुली किन्छ? जबकि उसले आफ्ना गाहकीहरूलाई 1.5 रुपियाँमा बिजुली बेचिरहेछ भारतले।
भारतले?
अहिले चाहिँ दिल्लीमा तपाईँको वर्तमान सरकारले 1.5 रुपियाँमा बिजुली बेचिरहेछ भारतमा।
भारतमा
भनेपछि चाहिँ तपाईँको चाहिँ यो सबै के हो त भन्दा एउटा चाहिँ ठुलो समाचार क्रिएट गरेर साम्राज्यवादीहरूका दानापानी खाएका चाहिँ ठुला चाहिँ तपाईँको चाहिँ मिडियाहरू छन्, ती मिडियाहरूले हेडलाइनमा लेख्छन्, तर भारतमा बिजुली कति पैसामा बेच्ने भन्ने कुरा, कति पैसामा खरिद गर्ने भन्ने कुरा अहिलेसम्म भारतले कुनै निर्णय नै गरेको छैन।
6 महिना भयो अरे प्रस्ताव पेश गरेको नेपालले।
जबकि भारतले निर्णय नै गरेको छैन भने हैन, फेरि चाहिँ एकलौटी भारत मात्रै होइन हाम्रो बिजुली बेच्ने ठाउँ, बढी भएको बिजुली बेच्ने ठाउँ हाम्रो चाहिँ तपाईँको अहिले त तपाईँको 2072 सालमा भएको सम्झौता अनुसार ट्रान्समिसन लाइन हाम्रो तिब्बतमा पनि जान्छ। तिब्बतमा ट्रान्समिसन लाइन हामीले केरुङ भएर चाहिँ ठुला ट्रान्समिसन लाइनहरू लिएर गयौँ भने हामीले चिनसँग सीमा जोडिएको 14वटा देशहरूमा हामी बिजुली बेच्न सक्छौँ। बुझ्नु भएन कि? किनभने त्यहाँ हाम्रो चाहिँ व्यापार सम्बन्धी आदान प्रदान गर्ने चाहिँ हाम्रो सम्झौता भइसकेको छ। त्यसले गर्दा म्यानमारमा बिजुलीको आवश्यकता छ, तपाईँको अफगानिस्तानमा बिजुलीको आवश्यकता छ, पाकिस्तानमा बिजुलीको आवश्यकता छ, ती सबै ठाउँमा हामी बिजुली बेच्न सक्छौँ। त्यसकारण भारत मात्रै एउटा स्रोत होइन हाम्रो, यो पहिला बुझ्न पर्यो। दोस्रो कुरो, अहिले त नेपाल विद्युतीकरणै भएको छैन, हामीलाई नै बिजुली चाहिन्छ। जस्तो म तपाईँलाई देखाउँछु, हामीलाई बिजुली कहाँ कहाँ चाहिन्छ। पहिला त हामीलाई घरायसी बिजुली चाहियो। घरायसी बिजुली भने के के चिज होइन, आइरन बिजुलीबाट लगाउनु पर्यो, भान्सामा चाहिँ तपाईँको इन्डक्सन चुलो लिएर आएर भात पकाउने सम्पूर्ण बिजुलीबाट गर्नु पर्यो,
अनि 1.5 रुपियाँमा दियो भने त यहाँ सबैले प्रयोग गरिहाल्छ नि।
होइन कपडा चाहिँ कपडा धुने सबै बिजुलीबाट गर्नु पर्यो, तपाईँ बत्ती बाल्ने सबै बिजुलीबाट गर्नु पर्यो, अनि हिटरदेखि लिएर चाहिँ तपाईँको चिसो बनाउने सबै बिजुलीबाट सञ्चालन गर्नु पर्यो। घरायसी बिजुली अहिले हाम्रो घरायसी बिजुली नै पुगेको छैन। र अहिले पनि ट्रान्समिसन लाइन अब बिजुलीको स्रोत चाहिँ अलिकति बढ्ता बढाएको होला, तर चाहिँ 40% नेपाली जनताले अहिले पनि बिजुली बाल्न पाएका छैन, अहिले पनि अँध्यारोमा छन्।
40%, 40%।
40% मानिसहरू अहिले पनि अँध्यारोमा बाँचिरहेका छन्। बुझ्नु भएन कि? ट्रान्समिसन लाइनै विस्तार नभएपछि बिजुली कसरी जान्छ? बिजुली त जाँदैन त, होइन? तराईका गरिब जनताहरूको झुपडीमा कहीँ पनि बिजुली बल्दैन, जबकि घर अगाडिबाट लाइन गएको छ तर बिजुली बाल्न सक्दैनन् उनीहरू। किन त भन्दाखेरि बिजुली सर्ट भयो भनेदेखि उनीहरूको सबै झुपडी चाहिँ तपाईँको पुरै जलेर जान्छ र क्रय शक्ति छैन उनीहरूसँग, नेपालको बिजुली खपत गर्न सक्ने क्रय शक्ति छैन। त्यसले गर्दाखेरि तपाईँ 40% जनताले अहिले पनि बिजुली बाल्न पाएका छैनन्। अब त्यसले गर्दाखेरि पहिलो काम ट्रान्समिसन लाइन विस्तार गर्नु र अनि हामीसँग भएको ट्रान्समिसन लाइनलाई मर्मत समार गर्नु। मर्मत र समार गऱ्यो भनेदेखि त्यो इन्डियाबाट आएको बिजुली पनि कम चाहिँ तपाईँको मूल्यमा नेपाली जनतालाई दिन सकिन्छ, होइन? दोस्रो के हो भन्नुहुन्छ भन्दाखेरि अब यो बिजुली चाहिँ यातायातमा बिजुली अहिले हामीले कहीँ दिएकै छैनौँ, होइन?
सरी
जबकि संसारभरि यहाँ एउटा स्रोत बनिसकेको थियो, जस्तो भक्तपुरबाट जाने त्रिपुरेसम्म सोरसम्म बिजुलीबाट चल्ने एउटा बस थियो, त्यो चाइनिजहरूले बनाइदिएको 2000 ट्रली बस 2031 सालमा।
ट्रली बस
त्यसलाई पनि काङ्ग्रेसको सरकार आएपछि खायो, त्यसलाई सिद्ध्याइदियो, बुझ्नु भएन कि सर्लक्कै खायो, होइन?
खायो नै।
आज त अब एक दुई ठाउँमा खम्बा मात्रै बाँकी छ, होइन? त्यो के थियो त भन्दा नमुना थियो त्यो, होइन? यस्तो त तपाईँको अब अमेरिकामा सारा भेहिकल बिजुलीबाट मात्रै चल्छ, होइन? अमेरिकामा, चिनमा बिजुलीबाट मात्रै चल्छ, रुसमा बिजुलीबाट, अस्ट्रेलियामा बिजुलीबाट मात्रै चल्छ। अब सिँगै भारतमा रेलवे लाइन बिजुलीबाट चल्ने आइसक्यो।
अब हामी चाहिँ तपाईँको चाहिँ यातायातमा बिजुली अहिलेसम्म दिन सकेका छैनौँ, होइन?
जस्तो अघिल्लो पटक सरकारले नि यो बिजुलीबाट चल्ने भेहिकलहरू, इलेक्ट्रिक भेहिकलहरूमा चाहिँ कर बढाएको थियो होइन। यो करको दायरा चाहिँ बिजुली होइन इलेक्ट्रिक भेहिकलहरूमा कम गरिदियो भने यसको प्राइस चाहिँ पेट्रोल भेहिकलभन्दा एकदम धेरै कम पर्ने रहेछ क्या। जस्तो अहिले टाटा नेक्सनकै कुरा गर्ने हो भने पनि पेट्रोल भेरिएन्टभन्दा चाहिँ इलेक्ट्रिक भेरिएन्ट चाहिँ एकदम धेरै कममा आइरहेको छ, सस्तोमा होइन। इभन 6 महिनासम्मको लागि गाडी बुकिङ भइसकेको छ, उनीहरूले गाडी नै दिन सकेका छैनन्।
त्यो त तपाईँको चाहिँ युवराज खतिवडा त चाहिँ तपाईँको ट्रान्समिसन लाइन एमसिएले बनाउने, एमसिसीले बनाउनु पर्छ भन्ने चाहिँ नि ऊ अमेरिकाको प्रायोजक थियो, एमसिसीको प्रायोजक थियो।
त्यो एउटा भयो।
त्यो एमसिसीको प्रायोजक ऊ आफू भए हुनाले तपाईँको बिजुलीबाट गाडी चलाउनुको सट्टा चाहिँ नि बिजुली गाडीको चाहिँ तपाईँको 100% कि कति चाहिँ तपाईँको 175% मूल्य बढायो उसले त।
अर्को मूल्य बढायो सर।
तपाईँका यस्ता खालका साम्राज्यवादीहरूले आफ्ना भरिया बनाएर राखेका मान्छेहरू सरकारका अङ्गहरूमा राखेपछि तपाईँको चाहिँ नि उनीहरूले देश विकास कहिले पनि हुन दिँदैनन् क्या।
यो सर यसको पछाडि अर्को एउटा रहस्य चाहिँ जस्तो पेट्रोल र डिजेल इन्डियाबाटै आउँछ, गाडी इन्डियामै बन्छ, नेपालमा आउने तपाईँको वार्षिक नेपालबाट चाहिँ खरबौँको पेट्रोल र डिजेलहरू नेपालमा आयात भइरहेको छैन
हो हो, 2 खरब 50 अरब हामीले चाहिँ यो पेट्रोलको पैसा तिर्छौँ,
हो। त्यो रोक्नको लागि पनि यहाँ इलेक्ट्रिक कन्जम्सन चाहिँ होइन, यहाँको इलेक्ट्रिक प्राइस, इलेक्ट्रिक भेहिकलको कन्जम्सन चाहिँ बढाएको छैन है।
एकदम बढाउन जरुरी छ, होइन? हो, अब तपाईँको चाहिँ मैले भनिहालेँ नि, विद्युत जतिसुकै उत्पादन गरे पनि त्यो त जाने आकाशबाट त जाँदैन नि त। बिजुली लानको लागि त ट्रान्समिसन लाइन चाहियो क्या। ट्रान्समिसन लाइनै सरकारले विस्तार नगरेको 4 वर्ष भइसक्यो र मर्मत नगरेको 4 वर्ष भइसक्यो।
विस्तारै नगरेको, मर्मतै नगरेको
मर्मत पनि गरेको छैन, विस्तार पनि गरेको छैन।
100% हो नि यो।
हो नि, त्यसै भएर पो अनि
तर सरकारले त बेला बेला होइन, बेला बेलामा आँकडा दिन्छ नि त, हामीले यति विस्तार गऱ्यौँ, यति जनताले चाहिँ
त्यो त स्थानीय जनताले ट्रान्समिसन लाइनबाट चाहिँ तपाईँको त्यहाँ चाहिँ त्यो ऊ वृद्धि गरेर एउटा हुन्छ होइन, त्यो वृद्धि गरेर लगेका चिजहरूलाई भनेको हो। त्यो चाहिँ ट्रान्समिसन लाइन खोइ 400 मेगावाट बिजुली चाहिँ नि तपाईँको चाहिँ नि 400 किलोवाट बिजुली चाहिँ नि के अरे जानी जानी के अरे केबी लाइन 400 केबी लाइनको कुनै छ नेपालमा?
ट्रान्समिसन लाइन
कुनै पनि छैन।
त्यही त एमसिसीले बनाइदिन्छु भन्दैछ त।
अब एमसिसीले हो, एमसिसीले बनाइदिन्छ भनेर आफ्नो कामै रोकेर बसे क्या
सर यो प्रसङ्गमा नि अघिल्लो अन्तर्वार्तामा यहाँले के भन्नुभएको थियो भने कुलमान घिसिङ आइसके पश्चात अर्थ मन्त्रालयबाट चाहिँ 1 अर्ब रुपियाँ विनियोजन भइसकेको छ गोरखपुरदेखि भैरवासम्म ट्रान्समिसन लाइन बनाउनको लागि भन्नुभयो।
मैले।
अब यो केही व्यक्तिहरूले के भनेका छन् भने यो एमसिसी अन्तर्गतको सेगमेन्ट अनुसार बनाइएको छ कि अथवा यो फरक नेपाल सरकारले बनाएको हो, यो कुरा डाउट भइरहेछ कि।
अब यो के हो भन्दाखेरि जस्तो अहिलेको बजेटमा पनि गएको विष्णु पौडेलले राखेको बजेटमा पनि एमसिसीको पैसालाई बजेटमा राखे, योभन्दा पहिलाको सरकारले पनि राखेको थियो, बुझ्नु भएन कि? त्यो के हो त भन्दा एमसिसी अनुमोदनै भएको छैन, तर चाहिँ त्यहाँबाट आउने पैसाको नाउँमा नेपाली पैसा राखियो क्या। नेपालको 13 अरब रुपियाँ त्यहाँ खर्च हुन्छ, एमसिसीलाई अनुदान दिनुपर्छ। अमेरिकाले 50 अरब लगानी गर्ने, नेपालले चाहिँ तपाईँको 13 अरब त्यसमा अनुदान दिने, एमसिसीलाई अनुदान दिने, नेपालको हो त्यो, हाम्रो राजस्व हो त्यो।
ए अनुदान दिने त नेपालको हो, अमेरिका होइन।
अब त्यो 13 अरब र त्यो गर्दा 63 अरब भयो। त्यो 63 अरब मध्ये त्यसको चाहिँ नि अहिले 135 140 कति पुगेको छ डलरको भाउ, होइन? त्यो डलरमा 63 करोड डलर भयो। 63 करोड डलरको अहिले मानिलिनुहोस् 75 अरब तपाईँको नेपाली रकम भयो। 75 अरब नेपाली रकम मध्ये होइन, गोरुसिङ्गेबाट शिवखोलासम्म 100 किलोमिटर बाटो विस्तार गर्नको लागि 5 अरब खर्च गर्ने उनीहरूले, र 300 किलोमिटर लामो चाहिँ नि लाइन निर्माण गर्नको लागि यो चाहिँ डबल सर्किट भएको चाहिँ नि ट्रान्समिसन लाइन विकास गर्नको लागि 28 अरब खर्च गर्ने। 28 र 5 33 अरब भयो, बुझ्नु भएन कि? अनि 75 अरबमा 33 अरब घटाइसकेपछि त्यो चाहिँ हार्डवेयरमा गयो, अरू बाँकी 42 अरब चाहिँ सफ्टवेयरमा खर्च गर्ने, नेताहरूलाई बाँड्ने पैसा, अनि त्यसपछि यही कार्यपत्रहरू लेख्ने, गोष्ठीहरू गर्ने, यो सबै काममा चाहिँ 42 अरब खर्च गर्ने भनेर अमेरिकाले एउटा ललिपप देखाइदिएको छ, जबकि त्यो पैसा नेपालीकै हो। अब 13 अरबको अहिले हामीले 114 को दरले 140 को दरले हिसाब गऱ्यौँ भनेदेखि 17 अरब हुन्छ। 28 अरब त्यसको परियोजना पुरा गर्ने हो भने पनि त्यो अमेरिकाले बनाए जस्तो लाइन बनाउनको लागि त हामीको 28 अरब त हामी आफै हाल्न सक्छौँ नि, जब 13 अरब हामी हालिरहेका छौँ भने, बुझ्नु भएन के? 17 अरब हामीले चाहिँ तपाईँको त्यसको चाहिँ अहिलेको बजार मूल्य हामीले हालिरहेछौँ भने 10 अरब हामीले थपे त हाम्रो चाहिँ पूर्वदेखि पश्चिमसम्म डबल सर्किटको अब 400 केबिएको लाइन हाम्रो बन्न सक्थ्यो, जनताको घर घरमा बिजुली पुग्न सक्थ्यो। अहिले जनताको क्रय शक्ति बढ्थ्यो, बिजुली भइसकेपछि आर्थिक उन्नति हुन्थ्यो तपाईँको चाहिँ। अब त्यो त सबै हात अहिले चाहिँ रोकेर बस्यो। किन त भन्दाखेरि मैले अघि नै भने तपाईँको राजन खनाल अध्यक्ष एमसिएको, बुझ्नु भएन के, र कार्यकारी सचिवको रूपमा चाहिँ खड्ग विष्ट होइन। अब त्यसपछि गोपाल खनाल, कुलमान घिसिङ 4 जना भयो, गोपाल प्रसाद सिगदेल 5 जना, सागर राज गौतम 6 जना र कुमार पाण्डे गरेर 7 जनाको एमसिए जो कार्यालय छ नि त्यसले चाहिँ के गरिरहेछ त भन्दाखेरि विद्युत प्राधिकरणको सम्पूर्ण काम रोकिरहेको छ। त्यहाँ निर्णय हुन्छ कुलमान घिसिङले विद्युत प्राधिकरणमा लागू गर्ने हो, होइन। एमसिसीको पैसा आएर बिजुलीको चाहिँ तपाईँको ट्रान्समिसन लाइन बनाउने भनिसकेपछि उसले सबै रोकेर बसेको छ। त्यसकारण नेपाली जनताले अहिले बिजुली पाइरहेका छैन। उत्पादन भएको बिजुली चाहिँ तपाईँको लौ उत्पादन भयो, कहाँ बेच्ने कहाँ बेच्ने, लो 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 भारतमा बेच्नु पर्यो। अब यहाँभित्र भएको षड्यन्त्र म तपाईँलाई प्रकट गर्न चाहन्छु। यहाँभित्र के षड्यन्त्र छ भन्दाखेरि जस्तो 2064 सालमा जिएमआर कम्पनीले नेपालको माथिल्लो कर्णाली चाहिँ तपाईँको परियोजना लियो गिरिजा प्रसाद कोइरालालाई। गिरिजा प्रसाद कोइरालाले यति पैसा खाएर बेच्यो क्या साला गधाले, हेर्नुहोस् यति पैसा, यति, बुझ्नु भएन के, कर्णाली यति थोरै पैसा खाएर बेच्यो, हेर्नुहोस्, बुझ्नु भएन के।
कर्णाली
र केही आसेपासेलाई बाँड्यो उसले। र 2064 सालमा राष्ट्रघातीहरू यस्ता हुन्छन् हेर्नुहोस् त, माथिल्लो कर्णाली भने कस्तो परियोजना हो भन्दाखेरि तपाईँको क्राउन अफ ज्वेल्स भन्छन् संसारको, बुझ्नु भएन के, त्यो चाहिँ तपाईँको चाहिँ जुहारातभित्रको हिरा,
सबैभन्दा सस्तो परियोजना,
सबैभन्दा सस्तो मात्रै होइन, तपाईँको जम्मा 2000 मान्छे 2000 परिवार विस्थापन गरेपछि त्यो सिङ्गो कर्णाली परियोजना बन्छ एउटा। दोस्रो कुरो त्यसबाट जाने बिजुली कति निक्लन्छ भन्दाखेरि पानीका जाने तपाईँको हिउँको कत्लाबाट निक्लन्छ क्या बिजुली, त्यो बिजुली चाहिँ तपाईँको 4200 मेगावाट बिजुली निस्कन्छ।
4200।
4200 मेगावाट बिजुली एउटा प्रोजेक्टबाट। दोस्रो, तेस्रो अहिले विकासका सबै संरचना त्यहाँ बाटोघाटो पुग्ने यताउता सबै पुगिसक्यो, बुझ्नु भएन के, संरचना तयारी भइसक्यो, पूर्वाधार तयारी भएको ठाउँमा छ त्यो।
हजुर।
तेस्रो कुरा प्राकृतिक रूपमा यति चाहिँ तपाईँको चाहिँ छ कि 141 मिटर अथवा 150 मिटर त प्राकृतिक ड्याम छ त्यहाँ, बुझ्नु भएन के, 260 मिटरको ड्याम बनाउन साथ 4200 मेगावाट बिजुली निस्कन्छ र सिङ्गो हाम्रो तराई पश्चिम तराईलाई सिँचाइ गर्नको लागि 15 लाख हेक्टर जमिन चाहिँ तपाईँको चैतमा सिँचाइ गर्ने पानी दिन्छ त्यसले। अनि त्यो पानीले तपाईँ पर्यावरणको सुरक्षा गर्न सक्नुहुन्छ, खानेपानीको व्यवस्थापन गर्न सक्नुहुन्छ। हाम्रा चाहिँ तपाईँको नारायणीभन्दा पश्चिमका सारा जनताहरूलाई खानेपानीको व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अहिले हामीले नयाँ बनाएका छौँ एउटा प्रोजेक्ट, त्यो चाहिँ 938 किलोमिटरको चाहिँ नहर हामीले खन्दैछौँ पूर्वदेखि पश्चिमसम्म। त्यो नहर पुरा भइसकेपछि तपाईँको 465 किलोमिटरको नहर चाहिँ महाकालीको टनकपुरदेखि लिएर नारायणी नदीसम्म आउँछ। त्यहाँ चाहिँ तपाईँको 150 कन्टेनर बोक्ने पानी जहाज चलाउन सकिन्छ त्यहाँ, त्यो सबै पानी जहाज बिजुलीले चलाउन सकिन्छ, हेर्नुहोस् होइन। अब त्यसपछि त्योभन्दा तल हामीले चाहिँ विद्युतीय रेलको परियोजनाहरू सञ्चालन गर्ने भनेर राज्यले खोजिरहेको छ। विद्युत खपत गर्ने ठाउँ त्यहाँ छ। त्योभन्दा तल के छ भन्दाखेरि पूर्व पश्चिम राजमार्ग छ। त्यहाँबाट चाहिँ तपाईँको त्यो पूर्व पश्चिम राजमार्ग मेचीदेखि कञ्चनपुरसम्म छ। मेचीदेखि कञ्चनपुरसम्मको पूर्व पश्चिम राजमार्गमा चल्ने सबै गाडीलाई हामी विद्युतीय गाडीमा परिणत गरिदियौँ त बिजुली कति चाहिन्छ हामीलाई? अब त्योभन्दा तल फेरि के छ भन्नुहुन्छ भन्दाखेरि यो हुलाकी राजमार्ग अहिले बन्दैछ, 1700 किलोमिटर लामो, 1768 किलोमिटर लामो हुलाकी राजमार्ग बन्दैछ। त्यो हुलाकी राजमार्गमा चल्ने सबै गाडीलाई हामीले बिजुली दियौँ, तपाईँको कति बिजुली चाहिन्छ? त्योभन्दा माथि फेरि चाहिँ हाम्रो चाहिँ चुरेको फेदबाट मदन भण्डारी राजमार्ग बन्दैछ। त्यो मदन भण्डारी राजमार्गलाई हामीले बिजुली दिन सक्छौँ। मध्य पहाडी क्षेत्रबाट चाहिँ मध्य पहाडी लोकमार्ग वा पुष्पलाल राजमार्ग बन्दैछ, त्यो राजमार्गलाई हामीले बिजुली दियौँ भने तपाईँको बिजुली कति चाहिन्छ कति देशमा, बुझ्नु भएन कि? अब त्यसपछि चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ ट्रान्स हिमालयन क्षेत्रमा पनि अर्को एउटा सडक खोल्न बाँकी छ। दोस्रो यो यातायातमा जाने बिजुली, त्यति मात्रै होइन, हामी तिब्बतका नाकाहरूमा करिब चाहिँ तपाईँको 100वटा नाकाहरूमा तिब्बती क्षेत्रमा चाहिँ हामीले स्काई रेल, मोनोरेल र मेट्रो रेल लिएर जान सक्छौँ। त्यो sky rail, monorail, metro rail सबै बिजुलीबाट चल्ने चिज हो, बुझ्नु भएन कि? दोस्रो यातायात क्षेत्रमा। तेस्रो हामीले जाने केबुल कार र रज्जु मार्गहरू बनायौँ भने, रोपवे बनायो भने हिमालको तरकारी अहिले यहीँ ल्याउन सकिन्छ। हिमालको यार्चा गुम्बा हामी ताजै यहाँ खान सक्छौँ, यहाँको चिज हामी ताजा दिन सक्छौँ। त्यहाँ हिमाली क्षेत्रमा जति पनि अन्न उत्पादन हुन्छ त्यो पौष्टिक तत्त्वले भरिपूर्ण हुन्छ। त्यो चाहे तपाईँ करु भन्नुहोस्, चाहे उवा भन्नुहोस्, चाहे जौ भन्नुहोस्, चाहे गहुँ भन्नुहोस्, चाहे चाहिँ मार्सी धान भन्नुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको जे जति अन्न हाम्रो हिमाली क्षेत्रमा हिमाली भेगमा उत्पादन हुन्छ त्यो पुरै पौष्टिक चिजहरू हो। त्यो जेसुकै उत्पादन गर्नुहोस्, उत्पादित वस्तु पौष्टिक हो, त्यो चिसो हावापानीमा बन्ने होइन। त्यस्तो पौष्टिक चिज चाहिँ हामीले जाने इन्डियालाई बेच्न सक्छौँ। भोलि चाहिँ बजारीकरण हामीले तिब्बतमा गर्न सक्छौँ, बुझ्नु भएन कि? त्यसकारण चाहिँ तपाईँको जाने अब बिजुली कति उत्पादन हुन्छ, मैले पश्चिम त्यो माथिल्लो कर्णालीको कुरा गर्दै थिएँ कि त्यो किन अहिले संसारमा लोथेसोमा मात्रै थियो सबैभन्दा सस्तो बिजुली। पहिले यो 50 अरबमा बन्थ्यो यो बिजुली, त्यति 4200 मेगावाट बिजुली 50 अरबमा बन्थ्यो
त्यति बेला बनाएको भए, 64 साल।
त्यतिखेर बनाएको भएदेखि त्यो 300 मेगावाटको त्यो क्षेत्र बनाएको भए, अहिले जो जिएमआरले लिएको छ। अब 4200 मेगावाट अहिले बनाउँदाखेरि 453 अरब रुपियाँ लाग्छ, 10 वर्ष लाग्छ बनाउन, मानिलिनुहोस्। 453 अरब 45 अरब रुपियाँ प्रत्येक वर्ष हामीले खर्च गऱ्यौँ भने हामीले 4200 मेगावाट बिजुलीले सिङ्गो देश, अहिले 1000 मेगावाट छैन हामीसँग बिजुली, 1000 मेगावाट बिजुली छैन, बिजुली बेच्न हतार छ। किन त भन्दा ट्रान्समिसन लाइनै विस्तार छैन, अनि बिजुली खपत कहाँ हुन्छ? जनताको घर दैलोमा बिजुली छैन, गरिबी छ। सरकारले उत्पादन गरेको, निजी क्षेत्रले उत्पादन गरेको बिजुली जनताले खपत गर्न सकिरहेको छैन। तराईका क्षेत्रमा तत्मा छन्, बाँदर छन्, राम हरिजनहरू छन्, उनीहरूको घर गाउँमा कहीँ पनि बिजुली छैन। किन छैन त भन्दाखेरि उनीहरू खपत गर्न सक्दैन, आम्दानीको स्रोत छैन उनीहरूसँग। जब आम्दानीको स्रोत छैन उनीहरूले बिजुली खपत गर्न सक्दैन, होइन? त्यस कारण पहिला त जनतालाई बिजुली खपत गर्न सक्ने स्तरबाट हामीले उठाउनु पर्यो। दोस्रो कुरो विद्युतीकरण गर्नु पर्यो। अब मैले तपाईँलाई भने यातायातमा बिजुली होइन, तपाईँ सारा रेलवे लाइन बिजुलीबाट चलाउन सकिन्छ, रोपवे बिजुलीबाट चलाउन सकिन्छ, केबुल कार बिजुलीबाट चलाउन सकिन्छ। त्यति मात्रै होइन, हामीले चाहिँ तपाईँको पानी जहाज बिजुलीबाट चलाउन सक्छौँ हामी। अब चाहिँ तपाईँको चाहिँ मध्य पहाडी क्षेत्रमा हामी के गर्न सक्छौँ भन्दाखेरि हाम्रा 6300 खोला नाला आंशिक पानी दिने, कोही कोही पुरा पानी दिने छन्। ती सबै खोला नालाहरूमा हामीले ड्याम सिस्टम बनाउन सक्छौँ, पानी रिजर्भायर गर्न सक्छौँ। पानी रिजर्भायर गरेर त्यो पानीलाई लिफ्ट गरेर पहाडका टुप्पाहरूमा लिएर जान सक्छौँ। त्यहाँबाट चाहिँ तपाईँको थोपा सिँचाइको परियोजना सञ्चालन गरेर हामी जडीबुटीको खेती, फलफुलका खेतीहरू, तपाईँको चाहिँ करुहरू भयो, धान, मकै, गहुँ, जौदेखि लिएर झुसे, फापर, बोडी आदि जाने तपाईँका जाने पौष्टिक चिजहरू हामी सबै हाम्रो पहाडमा उत्पादन गर्न सक्छौँ, त्यसको हामी बजारीकरण गर्न सक्छौँ। रेलवे लाइनबाट मोनोरेल, मेट्रो रेल, तपाईँको जाने के अरे जाने स्काई रेलबाट हामीले तिब्बतको बजारमा गर्न सक्छौँ। तिब्बतमा किन, तिब्बतको बजार हामीले किन हेर्नुपर्छ भन्नुहुन्छ भन्दाखेरि चिनबाट ल्याएर खाँदाखेरि उनीहरूलाई 5 गुणा महँगो पर्छ नेपालबाट लिएर जाँदा भन्दा। हिमाली क्षेत्रका खोला नाला हामीले थुन्यौँ भनेदेखि त्यहाँ माछा खेती गर्न सक्छौँ हामी प्रशस्त। पशुजन्य चाहिँ तपाईँको दुध खेतीहरू हामी गर्न सक्छौँ। त्यति मात्रै होइन, मासु, माछा, माछाजन्य, मासुजन्य वस्तुहरूको हामी उत्पादन गरेर जाने बजारीकरण संसारभरि गर्न सक्छौँ हामी। तर त्यसमा अहिले हामी चाहिँ जानको लागि बिजुली चाहिन्छ। तर यहाँ त के भयो भन्दाखेरि दुष्टहरूको हातमा शासन छ, दुष्टहरू त्यहाँ बसिरहेका छन्। उनीहरूले के गर्छन् भने नचाहिँदो हावा फिजाएर तपाईँको जनतालाई भ्रमित गरिरहेका छन्। नेपालमा 20,000 मेगावाट बिजुली खपत गर्ने ठाउँ हामीले दिन्छौँ। ल, म तपाईँलाई च्यालेन्ज गर्छु, 20,000 10 वर्षभित्रमा 20,000 मेगावाट बिजुली, 10 वर्षभित्रमा 25,000 40,000 मेगावाट बिजुली चाहिन्छ। हामी 5 वर्षभित्रमा यदि सरकारले यो परियोजनालाई चाहिँ अगाडि बढाउँछ भनेदेखि 5 वर्षभित्रमा 20,000 मेगावाट बिजुली खपत गर्ने ठाउँ हामी दिन्छौँ। अहिले नै हामीले 10,000 मेगावाट बिजुली त हामीलाई अहिले चाहिन्छ। जब ग्रामीण विद्युतीकरण हुन्छ हैन, तपाईँको जाने बिजुलीबाट जाने नदीका पानीहरू तपाईँको निकासी गर्नुपर्ने हुन्छ, उत्पादनका लागि, उत्पादन वृद्धि गर्नको लागि खोलाबाट पानी चाहिँ बिजुलीबाट तान्नुपर्ने हुन्छ। त्यो सबैमा हामीले ग्रामीण विद्युतीकरण गर्न साथ हामीलाई 10,000 मेगावाट बिजुली चाहिन्छ। 1,000 मेगावाट बिजुली नेपालमा उत्पादन भएको छैन, बिजुली बेच्ने ठाउँ खोज्दैन। यसको भित्री मकसद के छ भन्नुहुन्छ भने अब यसको
सर, यो कर्णालीको कुरा गर्नु, सुन्नु, कर्णालीको कुरा गर्नुभयो, जिएमआरको कुरा गर्नुभयो र यो बिजुली चाहिँ भारतमा बेच्नुपर्ने जुन हौवा फैलाएको छ नि, यो बिचको कनेक्सन चाहिँ के हो?
यो बिचको कनेक्सन म तपाईँलाई प्रष्ट गरौँ। जस्तो जीएमआर कम्पनीले नेपालको यति पैसा घुस खुवाएर हैन तपाईँको हात पार्यो हैन, त्यो अहिले उसले चाहिँ पहिला चाहिँ 64 सालमा 300 मेगावाट बनाउँछु भनेर हात पार्यो, अनि त्यसपछि 66 सालमा गएपछि त्यसलाई 900 बनाउँछु भन्यो। त्यो कहाँ बनाउने त उसले भन्दाखेरि हाम्रो 4200 मेगावाट बिजुली उत्पादन हुने ठाउँमा उसले बनाउने। हेर्नुहोस् है, हाम्रो 4200 मेगावाट उत्पादन हुने क्षेत्र गुम्यो त्यसले, बुझ्नु भएन कि? अनि त्यसपछि उसले के गर्ने त भन्दाखेरि त्यहाँबाट जाने उसले जाने तपाईँको त्यो 300 मेगावाटको 50 अरब हुन्थ्यो भने 900को 70 अरब हुन्थ्यो होइन। 70 अरब लाग्ने ठाउँमा 140 अरब बनायो उसले। हेर्नुहोस् है, 140 अरब बनायो, त्यो बिचको पैसा खाए यिनीहरूले, हाम्रा जो जो मान्छे त्यसमा लागे तिनीहरूले खाए। त्यसलाई फेरि चाहिँ नि पछि यो चाहिँ वर्षमान पुन भएको बेलामा 25 अरब थपिएर 164 अरब बनाइएको छ त्यसको मूल्य। हेर्नुहोस् है, 900 मेगावाटको। अनि त्यसका केही प्रावधानहरू अत्यन्त राष्ट्रघाती छन्। हामीले सिङ्गो कर्णाली नदीलाई उपयोग गर्नको लागि उसँग पूर्व स्वीकृति लिनुपर्छ, बुझ्नु भएन कि? कर्णाली नदी भनेको नटे, त्यसमा 21वटा शाखा नदीहरू आएर गाँसिएका छन्। पहिलो कुरा 37% भूभाग त्यो कर्णाली क्षेत्रले ओगटेको छ, दोस्रो कुरा। तेस्रो कुरो त्यहाँ यार्चा गुम्बादेखि लिएर सुनका खानीहरू छन्, अभ्रक र चाहिँ तपाईँको जाने युरेनियमका भण्डारहरू छन् त्यस क्षेत्रमा। त्यो सबै हात पार्नको लागि उसले चाहिँ त्यो परियोजना अगाडि सार्यो। तर विडम्बना के हो भन्दाखेरि त्यो त एउटा ठग कम्पनी हो, त्यसले जीएमआर होइन, त्यसले चाहिँ तपाईँको जाने माल्दिभ्समा एयरपोर्ट बनाउँछु भनेर उसले चाहिँ ठेक्का लियो होइन।
जिएमआर
तर एयरपोर्ट बनाएपछि उसले प्रत्येक चाहिँ उसँग $25 चाहिँ उठाउँछु भन्यो, प्रत्येक चाहिँ प्यासेन्जरसँग $25 त तिर्न सक्दैन नि प्यासेन्जरले। जब त्यहाँ गिर्यो उसले $25 लिए। त्यो खालको परियोजना बनाइसकेपछि 2012मा उसले चाहिँ तपाईँको अर्को राष्ट्रपति आएपछि त्यो जिएमआरसँग भएको चाहिँ सम्झौता खारेज गर्यो। त्यसपछि 271 अरब रुपियाँ मालदिप्ससँग क्षतिपूर्ति लियो त्यसले। हेर्नुहोस्, बुझ्नुभयो नि कि यस्तो ठग कम्पनी हो त्यो।
नेपालमा अहिले 64 सालदेखि अहिलेसम्म 14-15 वर्ष भयो, 15 वर्षदेखि ओगटेर राखेको छ। नेपाल सरकारले तपाईँको जाने त्यसमा हर्जना र जरिवाना उठाएर जाने यो सम्झौता क्यान्सल गर्नु पर्थ्यो, तर क्यान्सल गरेन।
तर पनि तर विडम्बना।
म तपाईँलाई अझ म भन्दैछु, म यो बारे अझ जाने प्रष्टै गरौँ।
हजुर,
के गरे वर्षमान पुनले भन्दाखेरि 25 अरब थप गर्यो, पहिला पैसा लागत थप गर्यो, त्यहाँबाट कति हसुरे थाहा छैन हैन, त्यो अब बाहिर कुनै दिन प्रकट होला हैन। तर चाहिँ नि त्यसपछि बङ्गलादेशमा बिजुली बेच्ने नाउँमा बङ्गलादेशलाई चाहिँ नि तपाईँको हाम्रो पुनर्नवीकरणीय ऊर्जाको एकदम ठुलो आवश्यकता छ, बुझ्नु भएन के? त्यहाँ चाहिँ जति छ कोइलाबाट बिजुली निस्केको छ, ग्यासबाट बिजुली निस्केको छ हैन, पुनर्नवीकरणीय ऊर्जा छैन। संसारबाट बङ्गलादेशलाई के दबाब परिरहेको छ भने यसले वातावरणलाई ठुलो नोक्सान गर्यो हैन, ठुलो नोक्सान गरे हुनाले पुनर्नवीकरणीय अरू ऊर्जामा जाऊ भनेर चाहिँ बङ्गलादेशलाई दबाब परेको छ। त्यो पुनर्नवीकरण ऊर्जा नेपालबाट आवश्यकता, जलविद्युतबाट निक्लेको ऊर्जा हैन आवश्यकता छ। त्यसले गर्दाखेरि बङ्गलादेशको सरकार र जीएमआर कम्पनीको बिचमा सम्झौता गराएको छ त्यो मान्छेले, हेर्नुहोस्, बुझ्नुभयो नि के?
वर्षमान पुनले
वर्षमान पुनले जीएमआर कम्पनीको बिजुली बङ्गलादेशले खरिद गरिदिने भनेर चाहिँ उसले बिचमा कोअर्डिनेसन काम गर्यो। त्यस अर्थमा वर्षमान पुन भने हाम्रो देशको कीटाणु हो, बुझ्नुभयो नि के?
ए त्यो एमसिसी परियोजना मार्फत नेपालको इलेक्ट्रिसिटी बङ्गलादेशलाई गएर बेच्ने भनेको त गफ मात्रै भयो त।
त्यो भन्नु म भन्दैछु होइन,
जिएमआरको इलेक्ट्रिसिटी चाहिँ लाने रहेछ नि त,
जीएमआरको इलेक्ट्रिसिटी लाने। अब जीएमआर कस्तो कम्पनी हो त? ठग कम्पनी मैले भने। अहिले 43,438, 4 वर्ष अगाडिको डाटा म यहाँ छ, त्यति चाहिँ उसलाई त्यति आइसी घाटामा गयो उसको कम्पनी। त्यसले गर्दा उसलाई नेपालमा 2071 सालमा पिडिए गरे। पिडिए भने तपाईँको त्यो चाहिँ 25 वर्षभित्र चाहिँ त्यो सञ्चालन 25 वर्षसम्म सञ्चालन गर्ने सम्झौता गरे। तर त्यो सम्झौता गर्दा नेपाल राज्यलाई 76 अरब रुपियाँ चाहिँ तपाईँ घाटा लाग्थ्यो। हेर्नुहोस्, त्यो सम्झौता 76 अरब रुपियाँ घाटा खाएर पनि सम्झौता गरे यिनीहरूले। गरिसकेपछि जीएमआरले 2 वर्षभित्र उसले चाहिँ नि फाइनेन्स क्लोजर गर्नु पर्थ्यो, पैसाको व्यवस्था गरेर नेपाल सरकारलाई सूचना दिनुपर्थ्यो। 2 वर्ष सकेन, बुझ्नु भएन कि? 3 वर्षमा गर्नु पर्थ्यो, अर्को 1 वर्ष म्याद थप्ने थियो, त्यसैमा त्यो बेला नि सकेन। अर्को गैर कानुनी रूपमा शेरबहादुर देउवाले फेरि म्याद थप्यो, गैर कानुनी रूपमा सम्झौता विपरीत, त्यो बेला नि सकेन। अहिले जीएमआरले त्यो बनाउन सक्ने स्थिति छैन,
ब्याङ्क्रप्ट भइसकेको छ भन्ने सूचना आएको छ।
किनभने कुनै पनि ब्याङ्कले उसलाई लोन दिँदैन, कुनै इन्डियनहरूले लोन दिँदैन। उसले त अफिसको सामान चाहिँ तपाईँको लिलाम बिक्री गरेर बेचिरहेछ, अहिले साउ तिरिरहेछ, टाट उल्ट्यो, बुझ्नु भएन कि?
फिजिकल एसेटहरू बेचेर
सबै गरिरहेछ। त्यस्तो कम्पनीलाई तपाईँ त्यस्तो कम्पनीको बिजुली बङ्गलादेश गएर बेच्ने नाउँमा अहिले यो हौवा खडा गरिएको छ। हेर्नुहोस् है, बङ्गलादेश बिजुली बेच्ने नेपालीहरूको बिजुली बेचुन्, हाम्रै उत्पादन बेचुन्। तर हाम्रो कुरा के हो त भन्दाखेरि 15 लाख हेक्टर जमिन सिँचाइ गर्ने पानी ओगटेर बस्यो एउटा, 4200 मेगावाट बिजुली निस्कने ठाउँ ओगटेर बस्यो दोस्रो। तेस्रो कुरो चाहिँ नि तपाईँको अब हामीलाई पूर्वदेखि पश्चिमसम्म जहाज चलाउनको लागि कर्णालीको पानीको आवश्यकता छ। अब अरू स्रोत छैन हामीसँग, किनभनेदेखि महाकालीको पानी हामी प्रयोग गर्न पाउँदैनौँ। हेर्नुहोस् है, महाकालीको 3 नम्बर बुँदा अनुसार हामी प्रयोग गर्न पाउँदैनौँ, यत्रो धारा पनि ल्याउन पाइँदैन, थोपा पनि पाइँदैन हामीले महाकालीको पानी प्रयोग गर्नलाई भारतको स्वीकृति बेगर, बुझ्नु भएन कि?
थोपा पनि पाइँदैन महाकालीको। अनि अझ अझ सुन्नु
अब जीएमआरको स्वीकृति बेगर हामी कर्णालीको पानी नै प्रयोग गर्न पाउँदैनौँ।
सुन्नु अझ अझ
तर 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 यहाँ स्पष्ट हुनुपर्ने के हो भने जीएमआरलाई दिएको म्याद सिद्धियो।
अहिले
अहिले जीएमआरले जुन म्याद पाएको थियो पिडिए गर्दाखेरि होइन, त्यो चाहिँ उसले 2 वर्षको म्याद पाएको थियो। 71देखि 73सम्म 2 वर्षको म्याद सिद्धियो उसको। त्यसपछि त्यही सम्झौतामा थप्ने 1 वर्ष मात्रै हो, 73मा थपियो, प्रचण्डजीले थपिदिनु भयो त्यो म्याद।
त्यो पनि सिद्धियो। अब गैरकानुनी रूपमा शेरबहादुर देउवाले 73 वा 74मा आएर फेरि थप्यो, त्यो म्याद पनि सिद्धियो। अब त्यो जीएमआर कम्पनीलाई त्यो प्रोजेक्ट जसरी पनि खुवाउनको लागि चाहिँ अब चाहिँ नि तपाईँको वर्षमान पुनले गएर चाहिँ तपाईँको बङ्गलादेशले जीएमआरले उत्पादन गरेको बिजुली चाहिँ बङ्गलादेशले किन्छ भनेर चाहिँ दुईटा पार्टीलाई राखेर सम्झौता गराए। बुझ्नु भएन के? अब चाहिँ नि अब हाम्रो कर्तव्य के हो त भन्दाखेरि जीएमआरसँग भएको सम्झौता तत्काल खारेज गर्नुपर्छ र नेपालले बनाउनुपर्छ। हामी खोज्छौँ त्यहाँ लगानी गर्ने 453 अरब रुपियाँ लगानी गरेर 4200 मेगावाट बिजुली निस्कन्छ, तराईको सिङ्गो खानेपानीको समस्या हट्छ, नेपालमा जहाज चलाउन सकिन्छ त्यो पानीबाट र 15 लाख हेक्टर जमिन त्यहाँ सिँचाइ गर्न सकिन्छ हामीले भने तपाईँको।
सर यो यस्तो यस्तो राम्रो फ्याक्ट तपाईँले खोलिदिनु भयो, सायद धेरै जनताहरूले ध्यान दिएर सुन्नुभयो भने यो कुराहरू क्लियरली बुझ्नु पनि हुन्छ। तर प्रश्न कहाँ आयो भने बुढी गण्डकी बनाउनको लागि तपाईँहरूले नै चितवनबाट एकजना मान्छे 55 अर्ब म एकल हाल्छु भनेर लिएर केपी ओली कहाँ जानुभयो होइन? तर केपी ओलीले त्यसलाई सुने नसुने गर्नुभयो।
अब बुढी गण्डकी हामीले बनाउन किन हुँदैन भन्दाखेरि त्यो बिजुलीको उत्पादन मूल्य नै 259 अरब खर्च गर्दाखेरि 263 चाहिँ तपाईँको मिटर अग्लो बाँध बनाएर 259 अरब खर्च गर्ने जुन स्वर्णिम वाग्लेको जुन परियोजना थियो त्यो परियोजना अन्तर्गत पनि 5 वर्ष 6 वर्ष अगाडि 45,000 मानिसलाई त्यहाँबाट निकाल्नु पर्थ्यो। 45,000 मानिसको मुआब्जा, त्यो जमिनको मुआब्जा दिँदा मात्रै 1 खरब 22 अरब रुपियाँ जान्थ्यो। 1 खरब 22 अरब एउटा अर्को प्रोजेक्ट सुरु गर्ने त त्यसमा जनतालाई मुआब्जा दिनु पर्यो, हेर्नुहोस् है। अनि त्यसपछि चाहिँ तपाईँको जाने बुढी गण्डकीको माथि के छ भन्नुहुन्छ भने तिनवटा हिमतालहरू छन् माथि सिरानमा। अनि गोर्खा भने के हो भन्नुहुन्छ भन्दाखेरि गोर्खा भूकम्प पीडित ठाउँ हो। 72 सालको भूकम्प त्यहीँबाट सुरु भयो नि होइन। माथि हिमताल रहने, यता भूकम्पले तपाईँको जाने छेदविच्छेद गर्ने ठाउँ हुने। त्यसो भएपछि त्यत्रो ठुलो 263 चाहिँ तपाईँको मिटर अग्लो बाँध बनाइसकेपछि त्यो बाँधबाट जमेको पानी भूकम्पले छेदविच्छेद भएको क्षेत्रमा सबैमा पस्छ। त्यो पानी
ए भूकम्पीय जोखिम भएको ठाउँमा चाहिँ
भूकम्पीय जोखिम एकदमै ठुलो भयो। अब ठुलो भइसकेपछि त्यसले के गर्ने भयो?
त्यसले त चितवनसम्म बगाउने भयो।
अब त्यसले के गर्ने भयो भने 5वटा जिल्लालाई असर गर्ने भयो। एउटा चाहिँ पहिला त अब 45,000 5 वर्ष अगाडि 6 वर्ष अगाडि 45,000 मानिस निकाल्न पर्ने ठाउँमा अहिले 60,000 मानिस निकाल्न पर्छ। 60,000 मानिसलाई कहाँ गएर पुनर्स्थापना गर्नुहुन्छ? पहिला उनीहरूलाई जमिन दिएर पुनर्स्थापना गर्नु पर्यो। गोर्खाबाट निकालिने मान्छेहरूलाई पुनर्स्थापना गर्ने ठाउँको सरकारले पहिला जोहो गर्नु पर्यो। त्यो जोहो अहिलेसम्म गरेको छैन। एक। दोस्रो कुरो, त्यसको माथि 3टा हिमताल छ र भूकम्प पीडित क्षेत्र भए हुनाले त्यसको सुरक्षाको बन्दोबस्त सरकारले अहिलेसम्म केही ल्याएको छैन। दुई। तेस्रो कुरो, 453 अरबले हामी माथिल्लो कर्णाली बनाउन सक्छौँ, अप्पर कर्णाली 443 अरब लाग्छ यो बनाउनखेरि।
अप्पर कर्णाली
हेर्नुहोस् है, 453 अरब हामीले खर्च गऱ्यौँ भने के के पाउने भयौँ? पश्चिम तराईको लागि खानेपानी पाउने भयौँ, वातावरण जोगिने भयो, जहाज चलाउने पानी हुने भयो, 15 लाख हेक्टर जमिन सिँचाइ हुने भयो र प्रत्येक मिनटमा प्रत्येक सेकेन्डमा 12,600 चाहिँ तपाईँको इनर्जी चाहिँ विस्थापित गर्छ त्यसले, अथवा 4200 मेगावाट बिजुली निक्लन्छ। 260 मिटर अग्लो बाँध बनाइसकेपछि त्यो 12 महिना बाह्रैकाल हुन्छ। तर 443 अरब रुपियाँ खर्च गरेपछि अघि 12,600 प्रत्येक युनिट त्यो चाहिँ तपाईँको बिजुलीको इनर्जी जान्थ्यो भनेदेखि यसमा जम्मा 3300 मात्रै इनर्जी निक्लन्छ, जम्मा 3300 मेगावाट नभनौँ, 1200 मेगावाट भनिएको छ।
मेगावाट।
इनर्जीको मापन चाहिँ अलग्गै हुन्छ, त्यो 3300, त्यो यसको 3300 निक्लिन्छ, उसको 12,600 निक्लन्छ, उति नै पैसा खर्च गरेर।
ए
हेर्नुहोस् है, अनि यसले के गर्छ भन्दाखेरि केही चाहिँ भूकम्प भइहाल्यो भने गोर्खाको आदि क्षेत्र गयो, धादिङ आदि जान्छ, धादिङ र गोर्खा गयो, त्यसपछि तनहुँ जान्छ, तनहुँको 40% भूभाग खतम हुन्छ। नवलपरासी र चितवन त, नवलपुर र चितवन त सखाप हुन्छ, सर्लक्कै जान्छ हैन।
सर्लक्कै जाने भयो।
त्यसकारण चाहिँ यत्रो यत्रो यसको यत्रो एउटा जोखिम छ, किनभने 263 मिटर अग्लो बाँध फुट्दाखेरि त तपाईँको त्यसबाट निक्लिएको पानीले त सारा चाहिँ तपाईँको जाने ड्यामेज गर्छ। त्यसका लाखौँ मान्छे चाहिँ तपाईँको जाने मारिन्छन्, हेर्नु लाखौँ मान्छे मारिन्छन् हैन। त्यसकारण चाहिँ तपाईँको जाने यो प्रोजेक्ट पहिलो मैले 4-5वटा कुरा भने। पहिलो कुरा सुरक्षाको बन्दोबस्त गर्नुपर्छ सरकारले। 3वटा हिमताल फोरेर 3वटा हिमतालबाट पानी निकालेर त्यो हिमताल नजम्ने बनाउनु पर्यो पहिलो। दोस्रो कुरो त्यो भूकम्प क्षेत्र, भूकम्प पीडित क्षेत्र, भूकम्प जोखिम भएको क्षेत्र होइन भन्ने घोषणा गर्न सक्नु पर्यो दोस्रो कुरो। तेस्रो कुरो 60,000 मानिस जो विस्थापित हुन्छन् उनीहरूलाई पुनर्वासको व्यवस्था गर्न पर्यो, बुझ्नु भएन कि। चौथो कुरो तपाईँको 5वटा जिल्लामा हुने क्षति न्यूनीकरण गर्नको लागि सरकारको के छ परियोजना, बुझ्नु भएन कि।
त्यो पनि चाहियो हैन।
त्यहाँबाट चाहिँ तपाईँको भूकम्प त्यहाँबाट गयो भने त तपाईँको छेउ किनार मात्रै होइन, त्यो सबै 5वटा जिल्लालाई सुरक्षा गरेर मात्रै त्यसपछि बनाउनु पर्यो। लाभ कति छ त भन्दाखेरि 1 रुपियाँ 91 पैसामा हामी कर्णालीको विद्युत परियोजना विद्युत हामी प्रयोग गर्न पाउँछौँ।
1 रुपियाँ 91 पैसा।
1 रुपियाँ 91 पैसा अलि पहिलाको मूल्य, अहिले बढेको होला होइन, लागत बढ्या भएर होइन, अथवा 2 रुपियाँभन्दा कममा हामी त्यहाँ निष्कासित मूल्य, तर यसको निष्कासित मूल्य मात्र 259 अरब हिसाब गर्दाखेरि 17 रुपियाँ 50 पैसा थियो, अहिले 443 अरब भएपछि यो झन्डै 22-25 रुपियाँभन्दा कम छैन। यो यसको उत्पादन मूल्य, बिजुलीको उत्पादन मूल्य होइन। त्यसले गर्दाखेरि यो संसारकै महँगो बिजुली हो, यो संसारभरिकै महँगो, संसारभरिको सस्तो माथिल्लो कर्णाली हो, संसारभरिको महँगो बुढी गण्डकी हो, बुझ्नु भएन कि।
महँगो,
अझ त्यो जनताको सबै क्षतिलाई हामीले चाहिँ नि हेर्ने हो भने त तपाईँको अब मूल्य पनि बढ्छ होइन। चितवनलाई सुरक्षा गर्न पर्यो, नवलपुरलाई सुरक्षा गर्नु पर्यो, सारा दुईतिरबाट बाँध बाँध्नु पर्यो, त्यहाँबाट निक्लेको पानी सबै जानको लागि, त्यसपछि होइन।
सम्भावनै छैन नि त्यो बिना सम्भावना कुरा त्यता नगरौँ सर, होइन?
अब त्यसले गर्दाखेरि बुढी गण्डकी प्रोजेक्ट चाहिँ तपाईँको हचुवामा फेरि यसको मोडालिटी अहिलेसम्म तपाईँको टुङ्गिएको छैन र लगानी र मोडालिटी टुङ्गिएको छैन।
सुन्नु न सर, एउटा
453, 443 अरब कसले लगानी गर्छ? निजी क्षेत्रबाट यहाँ 1 रुपियाँ लगानी गर्दैन। यस्तो महँगो बिजुली कसले खपत गर्छ र चाहिँ लगानी गर्छ? गर्न सक्दैन। हेर्नु
सुन्नु, एउटा कुरा नि, जस्तो मैले सोध्न खोजेको चाहिँ यो 5 रुपियाँ प्रति लिटर पेट्रोलमा उठाइरहेको छ नि बुढी गण्डकीको लागि भनेर, अहिले चाहिँ कति अरब उठ्यो त?
हो,
त्यसको प्रयोग कहाँ भइरहेछ?
पैसा अहिले मलाई भएको सूचना अनुसार 34 अरब रुपियाँ त्यहाँको जनतालाई बाँडिएको छ होइन, मुआब्जा वितरण गर्यो।
ए, मुआब्जा वितरण गरिसक्यो त्यही पैसाबाट
तर त्यो मुआब्जा वितरण गरेको 60% मानिस किसानहरू सबै सुकुम्बासी भए।
कसरी?
उनीहरूले मुआब्जा त 12 लाख, 15 लाख, 20 लाख, 22 लाख लिए, मुआब्जा लिएको दशौँ वर्ष भइसक्यो, त्यसको अलग्गै जग्गा किन्न त कहीँ पनि पाएनन्, बुझ्नु भएन कि। स्वाहिनलाई कपडा किने, छोराछोरी पढाए, अनि बेलुका जाने जाँड खाए, अब पेसा भएन मान्छेसँग, रोजगारी भएन, जमिन त लिइहाल्यो सरकारले, रोजगारी भएन, बिल लिएर 60% त्यो मुआब्जा लिने मान्छेहरू सुकुम्बासी भएका छन्।
सरकारले नै सुकुम्बासी बनायो।
सरकारले सुकुम्बासी बनायो, उनीहरूलाई कतै पुनर्स्थापना गरेन। त्यसले गर्दाखेरि त्यत्रो जनसङ्ख्यालाई चाहिँ तपाईँको विस्थापित गर्न पाइन्छ? पाइँदैन। त्यहाँ फेरि बेसी जमिन 16वटा हिमाली जिल्लामा पुग्ने धान फल्छ त्यहाँ, हेर्नुहोस्। दुईवटा चाहिँ नि तपाईँको अनिकालको बेलामा है होइन, सधैँ हिमालमा चाहिँ पुग्ने भन्न खोजे होइन, अनिकालको बेलामा तपाईँको चाहिँ नि त्यहाँ लमजुङदेखि लिएर होइन हिमाली क्षेत्रमा अनिकालको बेलामा अनिकाल टार्ने धान चाहिँ तपाईँको त्यहाँ त्यत्रो बेसी क्षति हुन्छ धादिङ र चाहिँ गोर्खाको गरेर। हेर्नुहोस् तपाईँका ठुला ठुला सहरहरू चाहिँ पुरा डुबानमा पर्छन्, त्यत्रो क्षति हुन्छ। तर त्यत्रो क्षति गरेर राज्यले के पाउँछ त भन्दाखेरि शून्य, शून्य, जिरो।
पहिला राज्यले लगानी नै गर्न सक्दैन, 443 अरब लगानी गर्न सक्दैन, निजी क्षेत्रबाट 4 पैसा लगानी हुँदैन, ब्याङ्कबाट 4 पैसा लगानी हुँदैन।
55 अरबको लागि भिख मागिरहेको।
हेर्नुहोस् है, किनभने त्यो नोक्सानको प्रोजेक्ट हो हैन। त्यसकारण त अब त्यहाँको जनताले उठाउनु पर्ने माग के हो त भन्दाखेरि हाम्रो पुनर्स्थापना गर, जमिनको पैसा माग्ने होइन त्यहाँका जनताले। जमिन भनेको त वतन हो, बस्ने ठाउँ हो, आफू घुर्ने ठाउँ हो, त्यहाँ चाहिँ तपाईँको जाने परिवार जन्माउने ठाउँ हो। जमिन भनेको त मान्छे जमिन नभइकन बाँच्नै सक्दैन। जमिनको त्यत्रो ठुलो महत्त्व छ, बुझ्नु भएन कि? मैले त एउटा इन्टरभ्यूमा भनेको छु, तपाईँको सालको ठुटो काटेर मान्छेको मुटु बचाउन सकिन्छ भने साल काट्नुपर्छ, बुझ्नु भएन कि? तर मान्छे बचाउनुपर्छ। त्यस कारण जमिन पाउनुपर्छ त्यहाँका जनताहरूले। के जमिन पाए? अहिले मुआब्जा बुझे 34 अरब रुपियाँ मुआब्जा बुझिसकेका छ, त्यसमध्ये 60-65% 70% सुकुम्बासी भइसके। अब उनीहरूको कङ्गाल भइसके। अब उनीहरूले गएर त्यही जमिन जाने खेतीपाती गरेर बस्नुपर्ने स्थिति बनिसक्यो अब। त्यस कारण चाहिँ जनतालाई दिएको यो पैसा चाहिँ तपाईँको सरकारले माफी गर्नुपर्छ, बुढी गण्डकी प्रोजेक्ट खारेज गर्नुपर्छ, अथवा खारेज गरिन्न भने मैले भनेका यी कुराहरू 60,000 मान्छेलाई बस्ने ठाउँको व्यवस्था पहिला गरोस् न।
ओके सर, भनिसक्नुभयो त्यो, त्यसमा फेरि नदोहोऱ्याउँ सर। डाक्टर बाबुराम भट्टराईले गोर्खामा जाँदाखेरि एउटा सार्वजनिक कार्यक्रममा के भन्नुभयो भने देउवा, केपी ओली र प्रचण्डले बुढी गण्डकीबाट 9 अरब रुपियाँ भ्रष्टाचार गरेका छन् भनेर बोल्नु भएको छ। उहाँले पछि अन्य टेलिभिजन अन्तर्वार्तामा पनि म परिआएको खण्डमा प्रमाण पेस गर्न सक्छु भनेर उहाँले कसमै खानु भएको छैन। के हो त्यो 9 अर्ब भ्रष्टाचार चाहिँ कहाँबाट गरे यिनीहरूले, कसरी खाए?
अब यहाँ चाइनिजहरूको त्यो गेजुवा भन्ने एउटा कम्पनी छ, त्यसले के गर्दो रहेछ भन्दाखेरि तपाईँको लोन लगानी गर्ने र त्यो चिज हस्तान्तरण गर्नको लागि चाहिँ उसले चाहिँ प्रेसर दिने,
ए
त्यस्तो खालको यो प्राइभेट कम्पनी रहेछ गेजुवा, होइन?
गेजुवा, जसले चाहिँ चुनाव खर्च पनि दिन्छ बेला बेलामा।
जसले चुनाव खर्च मात्रै होइन, यहाँ दुई चारवटा प्रोजेक्ट पनि हात हालेको छ, त्यो 20औं वर्ष भइसक्यो उसले कम्प्लिट गर्दैन, होइन? त्यस्तो खालको एउटा फ्लड कम्पनी चाहिँ यहाँ छ, होइन? त्यो कम्पनीले नेपाललाई ऋणमा फसाएर श्रीलङ्काको हब्बनटोटा जो चाहिँ श्रीलङ्काको चाहिँ बेच्न बाध्य भयो नि, श्रीलङ्काले चिनियाहरूलाई दिन बाध्य भयो नि, त्यस्तै चाहिँ नि बाध्य बनाउने हिसाबले कुनै चाहिँ नि तपाईँको चाहिँ नेपाली जनतालाई बाध्य बनाउने हिसाबले उसले ऋण परियोजना लगाउन कोसिस गरेको भन्ने बुझिन्छ त्यो, होइन?
पोर्ट, पोर्ट।
अब जहाँसम्म 9 अरब खाएको कुरा त प्रमाणित डाक्टर बाबुराम भट्टराईले नै गर्नुहोला भन्ने मलाई लाग्छ, होइन?
तपाईँलाई चाहिँ के लाग्छ, पैसा खाएको छ?
तर पैसा खाएको छ, मलाई चाहिँ लाग्छ पैसा खाएका छन्, बुझ्नु भएन कि?
पैसा त्यो बुढी गण्डकीबाट खाए कि गेजुवाबाट?
त्यसै दिएका छैनन् गेजुवालाई, गेजुवाबाट खाए, बुढी गण्डकीबाट के खानु पर्छ?
गेजुवा र बुढी गण्डकीको रिलेसन के हो?
तपाईँको अघि नै मैले भनिनँ, तपाईँको एमसिसीसँग पैसा खर्च भएको एमसिसी अमेरिकाले 1 रुपियाँ दाम दिएको छैन।
होइन, गेजुवा र बुढी गण्डकीको रिलेसन के हो?
यहाँ 50औं चाहिँ तपाईँको रेडियो टेलिभिजनलाई एमसिसीको बारेमा प्रचार गर्न नेपालको पैसा खर्च भइरहेछ, 13 अरबबाट खर्च भइरहेछ क्या, बुझ्नु भएन कि? कहाँबाट पैसा आयो भन्नु होला नि तपाईँ।
त्यो त प्रश्न क्लियर भइसक्यो नि, हामीले जनतालाई बुझाइसक्यो त्यो बारेमा त।
हो भनेपछि चाहिँ नि तपाईँको चाहिँ नि किन बाबुराम भट्टराईले नै त्यसको चाहिँ नि लक्ष्मीनाथ देवकोटा भन्नेको अध्यक्षतामा बुढी गण्डकीलाई अगाडि बढाउनको लागि एउटा कमिटी बनाएर त्यसको व्यापक सर्वे गराएको चाहिँ 1200 मेगावाटको बाबुराम भट्टराई सरकार भएकै पालामा हो। त्यसले गर्दा उहाँलाई बिना इन्फर्मेसन भन्नुभएको छ भन्ने मलाई लाग्दैन, र यदि भन्नुभएको रहेछ भने उहाँलाई फाँसीमा चढाउनुपर्छ। बुढी गण्डकी प्रोजेक्टको चाहिँ नि 5वटा कुरा चाहिँ नि टुङ्गो नलगाएसम्म, होइन, पहिला प्रभावित जनताको सुरक्षा, त्यहाँबाट प्रभावित हुने भोलि भूकम्प जोखिम भएको क्षेत्र र हिमताल भएको कारणले गर्दाखेरि त्यो त्यहाँबाट प्रभावित हुने जनताको सुरक्षाको पहिला बन्दोबस्त गर्नु पर्यो।
होइन, त्यो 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 यहाँले त्यो क्लियर दोहोऱ्याइसक्नु भयो होइन, त्यसलाई दोहोऱ्याइसक्नुभयो यहाँले होइन, त्यसमा मन नजाऊ। अब अन्तिममा के जोडौँ भने जस्तो जिएमआर अहिले जिएमआरको पिरियड सक्यो भनौँ न, लाइसेन्स उसले
जिएमआरको लाइसेन्स पिरियड चाहिँ 4 वर्ष भयो सिद्धिएको, नेपाल सरकारले त्यसलाई चाहिँ खारेज गरेको घोषणा गर्नु पर्यो।
अब अहिले रिन्यू गर्ने, जस्तो अहिले रिन्यू गर्ने षड्यन्त्रको लागि चाहिँ यो विद्युत प्राधिकरणको अहिले तयार छ,
अब जिएमआरलाई मिति थप्ने शेरबहादुर देउवाको षड्यन्त्रमूलक ढङ्गले काम गरे बापत अहिले चाहिँ कुलमान घिसिङहरूले चाहिँ बिजुली बेच्ने प्रोजेक्ट अगाडि सारेको छ, त्यति हो।
प्रोजेक्ट अगाडि सारेका छन्। त्यसो भए कुलमान घिसिङ जानी जानी चाहिँ यो षड्यन्त्रमा परेका छन् कि? किनभने कुलमान घिसिङलाई त जनताले विश्वास गरेको मान्छे होइन, उनी प्रयोग भइरहेका छन् कि उनी यो पार्ट अफ यो के भन्छ यो षड्यन्त्रको उनी पनि हिस्सेदार हुन्?
मलाई के लाग्छ भन्दाखेरि अब एमसिएको बोर्ड मेम्बर भए हुनाले यो सबै निर्णय चाहिँ तपाईँको खड्ग विष्टको च्याम्बरभित्र हुन्छ, नेपालको विद्युत सम्बन्धी होइन।
हजुर,
अब त्यहाँ चाहिँ कुलमान घिसिङले नजानेर चाहिँ ट्रान्समिसन लाइन चाहिँ तपाईँको विस्तार नगरेको भन्ने मलाई लाग्दैन। त्यहाँको निर्णय अनुसार ट्रान्समिसन लाइन विस्तार भएको छैन, त्यहाँको निर्णय अनुसार ट्रान्समिसन लाइनको चाहिँ मर्मत समार भएको छैन। त्यहाँकै निर्णय अनुसार इन्डियालाई चाहिँ तपाईँको बिजुली बेच्ने हौवा खडा गरेर बङ्गलादेशलाई बिजुली बेच्ने नाममा 4 वर्ष चाहिँ खारेज भइसकेको अब जिएमआरको मिति थप्ने षड्यन्त्रको उहाँ चाहिँ सूत्रधार हुनुभएको छ भन्ने मलाई लाग्छ। बुझ्नु भएन कि? त्यसले गर्दा हामी खबरदारी गर्न चाहन्छौँ।
त्यसो भए सुन्नु
जिएमआरलाई हामी चाहिँ कर्णालीमा पस्न दिँदैनौँ। रगत हामी बगाउन तयार छौँ, तर जिएमआरले त्यहाँ गएर कुनै काम गर्न पाउँदैन। बरु जिएमआरले के भन्नुहोस् भने शालीनतापूर्वक म यो काम गर्न नसक्ने भए, भन्नुहोस्, नसक्ने भइसकेपछि आफ्नो कुरा क्लियर गरे भयो क्या, हामी किन खोजी गरिरहने होइन?
सर सर म जोड्नु
आफ्नो कुरा जिएमआरले क्लियर गरेर नेपाल सरकारसँग मेरो यति पैसा खर्च भएको छ, मैले 15 वर्ष तपाईँहरूको चाहिँ यो उत्पादन हुने क्षेत्र ओगटेँ, मैले हर्जाना यति तिर्छु, जरिवाना यति तिर्छु, मेरो जरिवाना र हर्जाना कटाइदिएर मेरो खर्च भएको रकमबाट कति पैसा मलाई दिनुपर्छ तपाईँहरूले दिनुहोस् भनेर जिएमआरले शालीनतापूर्वक हात झिक्यो भनेदेखि त्यो सबैभन्दा राम्रो हुन्छ।
खर्च गरेको छ र जिएमआरले त्यो ठाउँमा
अब त्यहाँ 2-4 करोड रुपियाँ खर्च गरेको होला, तर त्यहाँ मैले बुझेको चाहिँ महिलाहरूलाई पिल्स र लोग्ने मान्छेलाई कन्डमदेखि बाहेक अरू केहीमा खर्च गरेको छैन उसले, र केही नेताहरूलाई हेलिकप्टर चलाएर हिँडेको छ, त्यति हो। उसले त्यहाँ केही खर्चै गरेको छैन।
के राष्ट्रवादी नेताहरूलाई पनि चढायो भन्ने सुने नि मैले।
अब सुनेको छु, मैले पनि सुनेको छु, अब हो होइन त्यो उहाँहरूले नै दिने कुरा भयो होइन त्यसको जवाफ।
भीम रावल नि चढेर जिएमआरको हेलिकप्टरमा।
तर जिएमआरसँग नेपाली जनताले त्यो प्रोजेक्ट खोज्छन् खोज्छन्, तर जनताले जोर जबरजस्ती गरेर खोज्न नपरोस् होइन।
सर एउटा कुरा
र बङ्गलादेश नेपाल भारत सरकारले बङ्गलादेशमा बिजुली बेच्नको लागि स्वीकृति दिनुभन्दा भारत सरकारले हामीसँग लियोस्, तर जिएमआरको बिजुली होइन, हाम्रो नेपालसँग बढी भएको बिजुली भोलि भविष्यमा त्यो हामी भारत सरकारलाई परल मूल्यमा होइन, उसले व्यापारिक मूल्यमा, जो व्यापारिक मूल्यमा हामीलाई दिइरहेको छ त्यही व्यापारिक मूल्यमा दिन हामी राजी छौँ। तर अहिले हामीलाई नै बिजुली पुगेको छैन, अहिले नै 100 मेगावाट भारतबाट आइरहेको छ, यो बर्खामा पनि आइरहेछ।
सर एउटा प्रश्न म यहाँ जोडिहाल्छु है जिएमआरको, अहिलेपछि फेरि हामी स्किप गर्छौँ।
हजुर,
जिएमआरको लाइसेन्स अहिले रिन्यू गरिएन भने अथवा समय थप पहिला जस्तै तपाईँले अवैधानिक तरिकाले शेरबहादुर देउवाले समय थपेनन् भने त्यो सम्झौता अटोमेटिकली रद्द हुन्छ कि हुँदैन?
रद्द त भइसक्यो, होइन पहिला कुरा रद्द त भइसक्यो, नेपाल सरकारले घोषणा मात्रै गरिदिनु पर्यो, बुझ्नु, घोषणा गरेर त्यो प्रोजेक्ट नेपाली जनतालाई हस्तान्तरण गरिदिनु पर्यो।
एउटा प्रश्न त्यो भइसक्यो। जस नेपाल सरकारले घोषणा मात्रै गर्नु हामीलाई घाटा केही हुँदैन, त्यो सम्झौता रद्द भयो भने हामीलाई घाटा केही हुँदैन, नेपाललाई घाटा हुँदैन।
हामीलाई त नाफा हुन्छ।
ओके, एउटा त्यो। अर्को कुरा मैले के सुनेको छु भने जिएमआरले अहिले लाइसेन्स बेचेर आफू जुन ब्याङ्क्रप्ट भएको छ इन्डियामा हो, यो लाइसेन्स चाहिँ अमेरिकन या चाइनिज कम्पनी कसैलाई बेचेर होइन, हजारौँ अरबमा बेचेर चाहिँ यो लाइसेन्स उसले आफ्नो ऋण तिर्न खोज्दैछ। अब जिएमआरको हातबाट चाहिँ यो अमेरिकन कम्पनी अथवा चाइनिज कम्पनीको हातमा जाँदैछ लाइसेन्स भन्ने पनि सुने, यो कहाँसँग सत्य हो, कहाँसँग सम्भव हो?
अब मलाई लाग्छ हिमताल हाइड्रो पावरसँग जिएमआरले चाहिँ तपाईँको मर्स्याङ्दी दोस्रो लिएको थियो 600 मेगावाटको, त्यो चाहिँ लाइसेन्स बेच्यो उसले, हङकङमा भएको चिनिया कम्पनीलाई 3 अरब 50 करोडमा बेच्यो, बुझ्नु भएन कि? त्यस्तै गरेर ऊ यहाँ लाइसेन्सको बार्गेनिङ पनि गर्दैछ, त्यो पनि हामीलाई सूचना छ। तर लाइसेन्सको बार्गेनिङ नगरोस्, हामी कुनै पनि कम्पनीलाई, त्यो नेपालीले बनाउने हो, त्यो कुनै पनि विदेशी कम्पनीलाई हामी बनाउन दिँदैनौँ, हामी पैसा उठाउँछौँ। र 10,000 1 लाख रुपियाँ म भोलि नै हाल्छु, जिएमआर कम्पनीसँग लिएको भोलिपल्ट 1 लाख रुपियाँ त्यसको जाने सेयर खोलोस्, मै हाल्छु, बुझ्नु भएन कि? 5-5 हजार त्यहाँ 3,000 मान्छे त हामीले तयारी गरेका छौँ त्यहाँ पैसा हाल्नको लागि
होइन, तयारी गर्नै पर्दैन नि, हाइड्रोमा सेयर हाल्नको लागि त मान्छे आइपिओ खोलिदियोस् न, मान्छे लाइन लागेर आएका छन् नि।
हो, बुझ्नु भएन कि? त्यसकारण सरकारले बुद्धिमत्तापूर्ण ढङ्गले त्यो उपल्लो कर्णाली माथिल्लो कर्णालीको पानी हामीलाई भएन भने सिङ्गो तराई चाहिँ मरुभूमि हुन्छ। हाम्रो त किन त्यहाँ त पानी छैन नि। अब पश्चिम रापतीमा पानी छैन, बबैमा हिउँदमा पानी हुँदैन, कर्णाली मात्रै हो, कर्णालीको पानी उसले ओढेर बसेको छ। अब महाकालीको पानी हामी प्रयोग गर्न पाउँदैनौँ। महाकाली हो, बबई हो, पश्चिम राप्ती हो, कर्णाली हो। त्यस कारण कर्णालीको पानी प्रयोग गर्नको लागि त्यहाँका तराईका जनता पनि अब उठ्नुपर्छ, उठ्छन् भन्ने मलाई लाग्छ।
ओके सर, अब अन्तिममा नि कुलमान घिसिङलाई धेरै मानिसहरूले वाइ वाइ गरेका थिए, मानिसहरूले कुलमान घिसिङको काम देखेर कुलमान घिसिङलाई विश्वास गरेका थिए। अहिले यही षड्यन्त्रको लागि कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणमा ल्यायो भने फेस सेभिङ हुन्छ होइन, काला करतुतहरूभित्र चल्दै गर्छ, बाहिरपट्टि कुलमान घिसिङको अनुहार देखाएर जनतालाई विश्वास त बनाइन्छ।
मलाई कुलमान घिसिङलाई मेरो भन्नु के छ भन्दाखेरि कुनै पनि षड्यन्त्रको मोहरीमा नपर्नुहोस्। एउटा व्यक्तित्व बनेको छ, त्यसलाई चाहिँ तपाईँको आफैले बलिदान नगर्नुहोस्, आफैले त्यसलाई छिनाउने काम नगरोस्। बुझ्नु भएन कि? एमसिएको बोर्डबाट राजीनामा दिएको घोषणा गरोस् र यो विद्युत बिक्री गर्नेको हावा जाने जुन खडा गरेको छ त्यो खारेज गरोस्। दोस्रो कुरा, तपाईँले अघि नै भन्नुभयो एमसिसीको एउटा प्रोजेक्ट चाहिँ कहाँ छ त, गाँसिएको कहाँ छ भने बुटवलदेखि गोरखपुर लाइन, बुटवलदेखि गोरखपुर लाइन तपाईँको सिङ्गो नेपालको चाहिँ ट्रान्समिसन लाइन चाहिँ नेपालले बनाउनु पर्ने, हामीले पैसा गरेर बनाउने रे।
गोरखपुर अहिले फेरि त्यो किन जरुरत पर्यो?
अब बुटवलबाट गोरखपुर लाइन बनाउनको लागि चाहिँ आधी पैसा नेपालले बेहोर्ने, भारतमा ट्रान्समिसन लाइन बनाउने हामीले पैसा बेहोर्ने। यहाँभन्दा बेकुब कुबुद्धि भएका मान्छे तपाईँ कहाँ फेला पार्नुहुन्छ?
बनी सर, मैले त यो मलाई कमेन्टमा गर्नुभएको छ कि यो कतिसम्म त बनी, बुटोलदेखि भैरवासँग कतिसम्म त बनी पनि सकेको छ भन्ने कुरा आयो।
भैरव त नेपालै हो नि, भैरव नेपाल हो, बनोस् त्यो केही कुरा भएन, नेपाललाई चाहिन्छ बनोस्। तर इन्डियामा गएर हामीले किन बनाउने ट्रान्समिसन? हाम्रो देशमा ट्रान्समिसन लाइन नबनाउने, विदेशमा गएर ट्रान्समिसन लाइन बनाउने किन बनाउने?
पैसा हालेर, नेपालको पैसा हालेर।
नेपालको पैसा हालेर। त्यसको लागि 1 अरब रुपियाँ, 1 अरब रुपियाँ अहिले भर्खर निष्कासन भएको छ। 1 अरब रुपियाँ बुटवलदेखि गोरखपुरसम्मको जाने, भैरवादेखि गोरखपुरसम्मको जाने जुन 100 किलोमिटर लाइन 50 किलोमिटर चाहिँ नेपालले बनाउने। किन बनाउने हामीले विदेशमा गएर? त्यो हाम्रो सम्पत्ति हुन्छ, हाम्रो पैसा किन खर्च गर्ने त्यहाँ? नेपाली जनताको रगत पैसा किन खर्च गर्ने? त्यस कारण यो कामको करतुत पनि कुलमान घिसिङले तत्काल बन्द गरोस्। यो करतुतको अभिभारा नबोकोस् उसले।
अर्को एउटा विषय सर, सुरुमा यहाँले के भन्नुभएको थियो नि, भुटानको इक्जाम्पल दिएर भुटानको इलेक्ट्रिसिटीमा सबै भारतीय लगानी छ, त्यो इलेक्ट्रिसिटी सबै भारत जान्छ,
भुटानको सबै बिजुली 4 पोइन्ट बिजुली त्यहाँ छोडेर सबै भारतमा जान्छ।
सबै भारतमा जान्छ
अब भुटानले मकै फुलाको एउटा उद्योग बनाउनु पर्यो भने भारतबाट बिजुली लिनुपर्छ।
उद्योगहरूलाई होइन।
अब हाम्रो पनि के हो भने नेपालबाट 1,17,280 मेगावाट बिजुली सबै सोरेर भारतको 5वटा क्षेत्रमा केन्द्रित गर्ने, अनि नेपालकै चाहिने घरायसी विद्युत सिद्युत चाहियो भनेदेखि भारतबाट ल्याउने भनेर उनीहरूले त 2012मा परियोजना बनाएका छन्
सुन्नु त्यहाँ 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 ए भारतले
भारतले त्यो परियोजनामा गएर भाग लिनेमा एउटा गगन थापाले गएर भाग लियो, अर्को हिसीला एमएलए गएर भाग लिएका थिए। 35जनाको सबैको नाम थाहा छैन मलाई। तपाईँको जाने इन्डियाको यो उमा जाने मिटिङ भएको थियो, त्यो मिटिङमा भाग लिएर आएका छन्। उनीहरूले ल्याएको कार्यपत्र हेरेको छु मैले।
गगन थापाले
त्यसको परियोजना के हो त भन्दाखेरि भारतमा पिटिसी इन्डिया भन्ने छ। पिटिसी इन्डियाको भगिनी सङ्गठन नेपालमा विद्युत प्राधिकरणलाई नष्ट गर्ने अनि पिटिसी नेपाल गठन गर्ने, भएको सबै बिजुली जति पिटिसी नेपालले खरिद गर्ने र पिटिसी इन्डियामा लगेर चाहिँ 5वटा क्षेत्रमा लगेर चाहिँ केन्द्रित गर्ने बिजुली। अनि हामीलाई चाहिने भोलि सिमेन्ट उद्योग, सबैभन्दा धेरै सिमेन्ट उद्योगमा हाम्रो बिजुली खपत हुन्छ, सबैभन्दा धेरै तपाईँको यातायातमा हाम्रो बिजुली खपत हुन्छ, कृषिमा हाम्रो बिजुली खपत हुन्छ, उद्योग धन्दामा बिजुली खपत हुन्छ।
सर मैले यही सब मैले ठ्याक्कै ठ्याक्कै सम्झाउनु सर, एउटा
त्यो सबै बिजुली चाहिँ
भारतबाट ल्याउनु पर्यो
भारतले किन दिने? उसकै आफ्नै देशमा विकास गर्छ नि।
होइन, तर नेपालको रिसोर्सेस युज गर्नु पऱ्यो नि त। जस्तो भुटानमा जब सबै सिमेन्ट कारखानाहरू चाहिँ भारतले गरेको छ भन्नुभयो, नेपालमा पनि त्यही छ होइन सर?
भारतको छ।
मैले यो सोध्न खोजेको थिएँ कि नेपालमा चाइनाको छ, भारतको छ होइन, नेपालीहरूको त एकदम कम छ
नेपालमा तपाईँको नेपालमा पनि छ कैयौँ चाहिँ त भारतीय लगानी जोइन्ट भेन्चर कम्पनीमा गरिरहेका छन्।
होइन, सबैभन्दा धेरै चाहिँ।
तर हामीले आफ्नो सिमेन्ट उद्योगहरू खोल्नुपर्छ। ल लाखौँ ठाउँ छ सिमेन्ट उद्योग खोल्ने ठाउँ, बुझ्नु भएन के? अभ्रकका खानीका खानी छन्, सुनका खानीका खानी छन्, तपाईँको जाने यहाँ चाहिँ तपाईँका फलामका खानीका खानी छन्। हेर्नुहोस्, तपाईँको 100 वर्षलाई पुग्ने त नवलपरासीको जाने धोबाईमा फेला पर्यो फलाम होइन, चिनियाहरूले चाहिँ तपाईँको जाने प्रमाणित गरेर पठाए। यहाँ चाहिँ तपाईँको त्यो ढुङ्गामा चाहिँ 35% चाहिँ फलाम छ, राम्रो फलाम 35%। तपाईँ ढुङ्गा गालेर तपाईँको निक्लन्छ 35% कि 65%, अझ 65%। तपाईँको चाहिँ त्यहाँ ताल्ती भन्ने ठाउँमा ढुङ्गाहरू छन्, 95% सिमेन्ट रहेछ त्यो ढुङ्गामा। हेर्नुहोस्, बुझ्नु भएन के? ढुङ्गा त थोरै मात्रै, सिमेन्ट 95%। त्यहाँ यस्ता जाने तपाईँको अलौकिक क्षेत्रहरू छन् नेपालमा, जसको भावी पुस्ताको लागि हामी टिकाएर राख्न चाहन्छौँ, अहिले हामी विकास गर्न चाहन्छौँ।
हस् साथीबहादुरजी, यहाँलाई एकदमै यो महत्त्वपूर्ण इन्फर्मेसन हैन को लागि धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।